दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एउटा उपहार विशेष संवादको साथमा उपस्थित भएका छौँ। आज हामी विशेष गरी नेपालको पछिल्लो राजनीतिक अवस्थासँग केन्द्रित रहेर हामी एकजना क्रिस्चियन समुदायका अग्रज व्यक्तित्व, जो नेपाली क्रिस्चियन समुदायलाई नजिकबाट निहाल्नुहुने र नेपालको राजनीतिलाई नजिकबाट बुझ्नुहुने र अवलोकन गर्नुहुने र विद्यार्थी कालदेखि उहाँले विद्यार्थी अवस्थामा पनि उहाँले केही हदसम्म राजनीति पनि गर्नुभयो र पछिल्लो समयमा राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्टको सह अध्यक्ष भएर सेवा पनि गरिराख्नु भएको छ। क्रिस्चियन समुदायले वास्तवमा अहिलेको यो जेनजीले आयोजना गरेको अथवा जुन प्रदर्शनको आयोजना भयो दुई दिनको, त्यस पछाडिको नेपालको राजनीतिमा जुन खालको एउटा कायापलट भएको छ, एउटा उथलपुथल ल्याइदिएको छ, नेपाल मात्र होइन, यसले गर्दा विश्व भू राजनीतिमा यसले फरक सन्देश दिएको छ विश्वभरिका देशहरूलाई। यस्तो अवस्थामा नेपालमा भएका चर्चहरूले कसरी हेरिराखेका छन् र उहाँको दृष्टिकोण के छ, उहाँको विश्लेषण के छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्टका सहअध्यक्ष पास्टर किरण दासज्यूसँग संवाद गर्छौँ। तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
तपाईँले पछिल्लो समय कसरी मूल्याङ्कन गर्नुभएको छ? जेनजीले दुई दिनको जुन प्रोटेस्टको आयोजना गर्यो होइन, त्यस पछाडि 19 जनाको मृत्यु त्यही दिन नै भयो, युवाहरूको मृत्यु भयो। त्यस पछाडि दोस्रो दिनमा राष्ट्रिय सम्पत्तिमाथि आगजनी गरियो, अरबौँको क्षति भयो। यो विकसित राजनीतिक घटनाक्रमलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? संसद विघटन, प्रतिनिधि सभा विघटन भयो, अन्तरिम सरकार बनिसक्यो अहिले।
यसलाई दुईवटा प्रसङ्गबाट हेर्नुपर्छ होला। पहिला चाहिँ यो जेनजी भनेको के हो भन्ने कुरा नै बुझ्नुपर्छ। यो एउटा सामाजिक विकास क्रममा मानिसलाई पुस्तान्तरण गर्ने कुरामा केन्द्रित रहन्छ र 1997देखि 2012, सन् 2012 यो अवधिमा जन्मेका हरेक मानिसहरूलाई सामाजिक वर्गीकृत गर्दाखेरि पुस्ता वर्गीकृत गरियो र त्यो बेलामा यसलाई चाहिँ विशेष गरेर जेनजी भनेर पुस्ता नामकरण गरियो। यो एउटा जेनजी भनेर अरू केही पनि होइन, यो वास्तवमा भन्ने भने यसलाई सरल भाषामा बुझ्दा डिजिटल जेनेरेसन अथवा प्रविधि पुस्ता भनेर पनि हामी भन्न सक्दछौँ। किन भन्दा प्रविधिले यति धेरै विकास गर्यो र त्यो विकासलाई सँग कोप गर्ने जेनेरेसन चाहिँ यो जेनेरेसन हो। त्यसकारण अहिले यदि कसैले प्रविधिलाई कोप गर्दछ भने यो जेनेरेसनले कोप गर्दछन्। जसले कोप गर्दछ तिनीहरू भनेका धेरै उच्च तहका बौद्धिक समूहहरू हो यो समूह भनेको। अनि यो चाहिँ ग्लोबल्ली रिकग्नाइज पुस्ता हो र यो संसारभरि नै प्रत्येक देशहरूमा यो पुस्ताले एउटा डिजिटल जेनेरेसनको रूपमा काम गरिराखेको छ। हामीलाई थाहा छ होइन, फिलिपिन्समा के भयो, त्यसपछि इन्डोनेसियामा के भयो, श्रीलङ्कामा, बङ्गलादेशमा, फ्रान्समा अहिले पछिल्लो समय यी घटनाहरू घटिराखेका छन् र अहिले आएर नेपालमा यही समूहले जुन घटना समूहबाट भयो, यो घटना नभनेर यो एक किसिमको आन्दोलन हो र यो आन्दोलन चाहिँ मूलत दुईवटा विषयमा केन्द्रित रहेर यो समूहले नेपालमा आन्दोलन गरे।
फ्रान्समा पछिल्लो घटनाक्रम।
पहिलो कुरा त भ्रष्टाचारको विरुद्धमा यो आन्दोलन भयो भने दोस्रो चाहिँ भ्रष्टाचार गरेर नेताहरूले आफ्नो परिवारलाई जुन जीवन शैली दिइराखेका छन् त्यो जीवनशैली चाहिँ को विरुद्धमा यो आन्दोलन हो। यो दुईवटा कुराहरू मुख्यतः हो। उनीहरू सरकार बनाउँछु, राजनीति गर्छु भनेर यो समूहले आन्दोलन गरेको होइन। त्यस कारणले गर्दाखेरि अब हामीले विचार गरौँ, व्यवस्थाहरू परिवर्तन भए। 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र व्यवस्था हामीले अनुभव गरेर आयौँ। त्यो व्यवस्था चाहिँ रूपान्तरण भयो। त्यसपछि गएर हामीलाई 63 सालको अर्को आन्दोलन पनि भयो होइन। त्यसपछि क्रमिक रूपले हामी बहुदलीय प्रजातन्त्रपछि हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ। यो व्यवस्था मात्रै परिवर्तन भयो तर देशको अवस्थामा कहिले पनि परिवर्तन भएन। जब देशको अवस्थामा परिवर्तन भएन, हामी पञ्चायती कालमा जहाँ एउटा राजालाई राजा मानेर बसिराखेको थियो भने प्रजातन्त्र र अहिलेसम्म यो लगभग 35 वर्षको समय नेपालका दलहरूले शासन गर्ने काम गरे। यो 35 वर्षको समयमा यस्तो किसिमको शासन भयो कि जनताले कहिले पनि विकासको, सुरक्षाको, रोजगारीको अनुभूति गर्न सकेनन्, सेवाको अनुभूति गर्न सकेनन्, जसले गर्दा यो जेनेरेसनलाई चाहिँ यो विषयले एकदमै गहिरो गरेर प्रभाव पारेको हामी देख्दछौँ। र अहिलेको यो जेनेरेसनले चाहिँ कुनै विरुद्धमा होइन, तर राजनीतिक दलहरूका शीर्ष नेताहरू अथवा नेताहरूले गरेको जीवन, उनीहरूले गरेका कामहरू, विशेष गरेर भ्रष्टाचार, अनि त्यसपछि उनीहरूले भ्रष्टाचारमा जिएको जीवन र अर्को पाटो चाहिँ फेरि सर्वसाधारण मानिसहरूको जीवनशैली, होइन तपाईँले अन्तराल, यो अन्तराल चाहिँ यति व्यापक भयो, त्यो व्यापकको बिचमा यो अन्तराललाई घटाउने एउटा अभियान मात्रै हो यो अभियान चाहिँ।
बीचको अन्तराल होइन त्यत्रो खाडल, एउटा कुनै पनि पार्टी अगाडि आउन सकेन, आए तर त्यो घटाउन सकेनन्।
सकेन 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 कुनै पनि पार्टीहरूले, होइन, मेन लाइन पार्टीहरूले यो काम गर्ने कुरा गर्नै सकेनन् भने पछिल्लो समयमा नयाँ पार्टीहरू आए, ती नयाँ पार्टीहरूले पनि यो समस्याको सम्बोधन गर्न सकेनन्। त्यस कारणले गर्दा यो जेनेरेसनले चाहिँ भ्रष्टाचार, मूलत भ्रष्टाचारको विरुद्धमा उनीहरूले गरेको आन्दोलन हो। त्यसपछि गएर भ्रष्टाचार गरेर अचूक रूपमा कमाएको सम्पत्तिबाट जिएको जीवनको विरुद्धमा है यो चाहिँ, जस्तै गरेर राजनीतिक दलका नेताहरू छन्, तिनका छोराछोरीहरूले जिएको जीवन, तिनीहरूको परिवारहरूले जिएको जीवन हेर्नुहोस् त,
नेपो किट, जसलाई जेनजी पुस्ताले त्यतिखेर नेपो किट अभियान नै सोसियल मिडियाबाट उनी चलाए
अभियान भनेर उनीहरूले गरिराखेका छन्। त्यस कारणले यो चाहिँ कस्तो भनेदेखि एउटा पुँजीवाद भएर गइराखेको बेलामा एउटा समूह जो चाहिँ राजनीति नेताहरू थिए, तिनीहरू चाहिँ यति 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 विलासिताको राजनीति उनीहरूले गर्न थाल्यो भनेदेखि जनता चाहिँ यति गरिबीमा र अभावमा जिउने एकदमै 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 हेरिराखेको छ।
जीवन। उनीहरू मात्र होइन, उनीहरूका छोराछोरी पनि विलासिताको जीवन जिउन थाले। अनि त्यो त जनताले हेरिराखेका थिए, नजिकबाट निहालिराखेका थिए।
तपाईँ विचार गर्नु, 35 वर्ष हुन्छ लगभग लगभग 46 सालदेखि यता आएर देशमा चाहिँ व्यवस्थाको परिवर्तन त भयो नि, जनताको अवस्थामा कहिले परिवर्तन भएको छ र? केही पनि छैन। त्यस कारणले यो चाहिँ त्यसको प्रतिफल हो, राज्य दलहरूले गरेको कामको प्रतिफल चाहिँ जेनजीहरूले गरेको आन्दोलन हो।
तपाईँले अघि भन्नुभयो नि जेनजी आन्दोलनको उनीहरूको उद्देश्य भनेको भ्रष्टाचार शून्य हुने बनाउने अथवा न्यूनीकरण गर्ने, भ्रष्टाचार कम गराउने र भ्रष्टाचारी नेताहरूलाई कानुनको काठगढामा ल्याएर उनीहरूलाई कारवाही गर्ने र उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने माग थियो नि त वास्तवमा, होइन?
न्यूनीकरण गर्दै लैजाने हो,
सोसियल मिडिया ब्यान त त्यो त नाम मात्रै थियो, तर मुख्य माग भनेको उनीहरूको प्रोटेस्टको मुख्य माग भनेको प्रोटेस्ट गर्नुकै कारण भनेको त भ्रष्टाचार न्यूनीकरण गर्नु, भ्रष्टाचारको विरुद्ध हो।
भ्रष्टाचारको विरुद्धमा
तर अघि तपाईँले भन्नुभयो, तर यहाँ त फेरि भ्रष्टाचार विरुद्धको आन्दोलनले उग्र रूप लिएर राष्ट्रिय सम्पत्तिमाथि आगजनी गराइयो, संसद भवन जलाइयो, सुप्रिम कोर्ट छैन, सिंहदरबार छैन, प्रशासनिक भवन कुनै पनि छैन, होइन? अन्य केही भौतिक संरचनाहरू राजधानी काठमाडौँ मात्र होइन, प्रदेश प्रदेशमा, गाउँ गाउँमा, ओडा ओडामा आगजनी गराइयो। तर त्यहाँ के कसरी भयो त त्यसो भए? यो उनी जेनजीले अहिले के भनिराखेका छन् भने हो, संसद भवनसम्म हामी प्रोटेक्टको लागि गएका थियौँ, त्यहाँ पनि हामीले शान्तिपूर्ण प्रकारले प्रोटेक्ट गऱ्यौँ, तर त्यहाँ घुसपैठ भयो, फलस्वरूप अर्कै अवस्था सिर्जना भयो भनेर भनिराखेका छन् उनीहरूले पनि।
होइन, जेनजीको उनीहरूको
यो कुरा फेरि नेताहरूले पनि स्वीकार गरिराखेका छन् है, जेनजीहरूले आक्रमण गरेको होइन, यो भौतिक संरचनामा ध्वस्त गर्नु उनीहरूको मनसाय थिएन भनेर नेताहरूले पनि अलिक स्वीकारिराखेका छन् अहिले पनि।
होइन, यो त एकदमै स्पष्ट देखिएको छ, यो आन्दोलनमा स्पष्ट देखिएको छ कि जेनजीले चाहिँ उनीहरूको लक्ष्य, उनीहरूको उद्देश्य, उनीहरूले गर्न आँटेको कुरा नै भ्रष्टाचारको विरुद्धमा हो।
तर को आयो, कसरी भयो त त्यसो भए
त्यसपछि भ्रष्टाचार गरेर जिएको जीवनशैली नेताहरूको विरुद्धमा हो र उनीहरूले सरकार चाहिँ यो भ्रष्टाचारी सरकार छ, सरकार चाहिँ परिवर्तन हुनुपर्दछ, नेताहरू पक्राइनुपर्छ, उनीहरू दण्डित हुनुपर्दछ भन्ने उनीहरूको माग हो। त्यही मागमा उनीहरूले यो आन्दोलन गरेका हुन्। तपाईँले अहिलेको घटनाक्रमलाई बडो नजिकबाट निहाल्नुभयो भने जुन पहिलो दिनको आन्दोलन थियो, त्यो आन्दोलनबाटै जेनजीले थाहा पाइसकेका थिए यहाँ घुसपैठहरू भइसकेका छन् भनेर। म चाहिँ के देख्छु भने यो सबै आजसम्मको यो सबै चित्रण, यो घटनाक्रमलाई चित्रण गर्दै जाने हो भने यहाँ के देखिन्छ भने जेनजी एउटा यस्तो समूह हो जोसँग शक्ति छ, यो समूहसँग बौद्धिकता छ, यो समूह एकदमै उपयोगी समूह पनि हो राज्यको निम्ति।
घटनाक्रम?
तर उनीहरूले कुनै पनि ठाउँ पाएका छैन, न त रोजगारीहरू छ, न कुनै सुविधा छ उनीहरूको लागि। उनीहरूले राज्यबाट एकदमै उपेक्षित भएको समूह ठानिराखेका छन् क्या आफूलाई, होइन? त्यो बेलामा उनीहरूले यो आन्दोलनको सुरुवात गरे, तर यो आन्दोलनमा उनीहरू मोटिभेट गर्ने जुन तत्त्वहरू थियो, समूहहरू थिए, ती मोटिभेट गर्ने समूहहरू चाहिँ बाटै यहाँनिर घुसपैठ भएको प्रश्न देखिन्छ।
त्यो मोटिभेट गर्ने समूह जुन घुसपैठ भयो भनेर भनिराखेको छ नि, जेनजीले पनि यो स्वीकार गरिराखेको छ। जुन दलका नेताहरू जसका उनीहरूको पार्टी कार्यालय जलाइयो, उनीहरूको घर पनि व्यक्तिगत निवास पनि जलाइयो होइन, आगजनी गरियो, ध्वस्त गरियो, उनीहरू पनि अहिले केही दिन पछाडि सडकमा आए। उनीहरूको ध्वस्त भएको घरबाट र पार्टी कार्यालयबाट उनीहरू भनिराखेका छन् कि जेनजीको चाहना यो थिएन, यद्यपि उनीहरूको माग ठिक थियो, तर यसमा घुसपैठ भयो भनिराखेका छन्। तर को आयो त घुसपैठ गर्न, को आयो भन्ने कुरा अहिलेसम्म उनीहरूले
अब यहाँनिर अहिले जुन पार्टीहरूले यो
खुलस्त रूपमा चाहिँ भन्न सकेका छैनन्, सङ्केत त गरिराखेका छन्।
जेनजीले गरेको होइन, घुसपैठ भएको हो भन्ने कुरा उनीहरूले गरिरहेछन्।
को हो त तपाईँको दृष्टिकोणमा?
मलाई लाग्छ कुनै पनि राजनीतिक दलका नेताहरूलाई यो कुरा प्रष्ट थाहा छ, कहाँबाट घुसपैठ भइराखेको छ, कुन शक्तिले काम गरिराखेको छ भन्ने कुरा उनीहरूलाई प्रष्ट थाहा छ र उनीहरूको कमजोरी पनि उनीहरूलाई प्रष्ट थाहा छ। अनि यसको कारक तत्त्व चाहिँ उनीहरू नै हुन् भन्ने कुरा पनि उनीहरूलाई थाहा छ। तर अहिलेको जुन सिस्टम छ नि, राजनीतिको सिस्टम, यो राजनीतिको सिस्टम यस्तो छ कि तपाईँ अहिले देख्नुहुन्छ छर्लङ्ग होइन, यस्तो यस्तो परिस्थिति उनीहरूले सृजना गर्न लागिराखेका छन् कि उनीहरू राइट व्यक्ति हुन् र उनीहरू फेरि त्यो ठाउँमा आउनुपर्छ भन्ने चाहिँ त्यो माहौल क्रिएट गर्नलाई यो काम गरिराखेका छन्। म के भन्न चाहन्छु यहाँनिर भने, म त सबैभन्दा अगाडि अझै मैले देखिराखेको कुरा के छ भने, जसरी यो जेनजी समूहले आन्दोलनलाई सुरुवात गरे, उनीहरूलाई थाहा पनि थिएन, उनीहरू कल्पना पनि गरेका थिएनन् कि यति मानिसहरू होइन, युवाहरू चाहिँ शहीद हुनुपर्छ भनेर। म त यी शहीदहरूप्रति एकदमै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु व्यक्तिगत रूपमा, अनि विशेष गरिकन त्यो शोकमा डुबिराखेका परिवारहरू जसले आफ्ना छोरा छोरीहरूलाई गुमाउनु पर्यो होइन, बलिदान गर्नु पर्यो।
गुमाए सयौँको सङ्ख्यामा अस्पतालमा अहिले घाइतेहरू छन्,
अनि अझै पनि घाइतेहरू अस्पतालमा उपचारमा छन् होइन।
अङ्गभङ्ग भएको छ उनीहरूको
कतिजना घाइतेहरूले अहिले पनि बोलिराखेका छन् क्या हस्पिटलको त्यो बेडबाट होइन, म सायद 6 महिना लाग्छ होला, म 6 महिना लाग्दै गर्दा पनि म हिँड्न सक्ने भएर यो चुनावमा म जान्छु भनेर भनिराखेका छन् क्या उनीहरूले होइन, यो चुनावमा म जान्छु। उनीहरूले के भनिराखेका छन् भन्दा यी भ्रष्टाचारी नेताहरू फेरि फर्केर आउनु हुँदैन। हेर्नुहोस् कति ठुलो त्रास छ उनीहरूलाई। यो आन्दोलन मात्र सफल भएको छैन, आन्दोलन पछि अझै ठुलो आन्दोलनहरू छ र त्यो घायल शरीरमा रहँदै गर्दा उनीहरूले अब 6 महिनामा चुनाव हुन्छ अनि चुनावमा म गाउँमा जान्छु, यी भ्रष्टहरूलाई फेरि आउन दिनु हुँदैन, रोक्नुपर्छ भन्नुको अर्थ कति ठुलो पीडा रहेछ उनीहरूलाई, कति ठुलो होइन त्यो किसिमको अवस्था भएर उनीहरू गइरहेको।
बोझ।
उनीहरूको साइकोलोजीलाई तपाईँ विचार गर्नुहोस् त, उनीहरूको बुझाइलाई तपाईँ विचार गर्नुहोस्। त्यस कारणले गर्दा यो एक दिनको कुराले भइराखेको पनि होइन। यो
तर तपाईँले भने जस्तै जस्तो अस्पतालको शैय्याबाट जसरी घाइतेहरूले जुन अहिले जुन आह्वान गरिराखेका छन्, जसरी उहाँहरूको एउटा क्रन्दन बोलिराखेका छ होइन, राष्ट्रको पक्षमा हामी छौँ, भ्रष्टाचार उन्मूलन गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर जुन जायज माग राखिराखेका छन्। तर अहिले यो जेनजीको आन्दोलनको दिन 19 जनाको युवा भाइ बहिनीहरूको मृत्यु भयो होइन, उनीहरूमाथि गोली प्रहार भयो, अहिले सयौँको सङ्ख्यामा घाइतेहरू पनि छन् अस्पतालमा। विशेष गरी राष्ट्रिय राजनीतिक जुन दलहरू छन् उनीहरूले आफ्नो पार्टीको कार्यालय आगजनी भयो भनेर उनीहरूले प्रेस विज्ञप्ति निकाले। तर उनीहरूले कोही कोही नेताहरूले अब सोसियल मिडिया मार्फत, आफ्नो सोसियल फेसबुक पेज मार्फत उनीहरूले जनतालाई सम्बोधन पनि गरे, जेनजीलाई सम्बोधन पनि गरे। तर घाइतेहरूप्रति, जुन मरिएका शहीदहरूप्रति, 19 जनाप्रति होइन, खासै त्यस्तो चासो गरेको देखिएन। तर उनीहरूको प्रायोरिटी के भयो भने अहिले पनि गरिरहेको त्यो आगजनी भइरहेको पार्टी कार्यालय अगाडि बसेर हामी उठ्छौँ, हामी यो पार्टी कार्यालयलाई नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भनिहाल्नु भयो नि, पूर्व प्रधानमन्त्रीले, हामी चाहिँ योभन्दा शक्तिशाली पार्टी बनाउँछौँ भनेर त्यहीँ अगाडि बसेर भनाउनु भयो। जबकि देशलाई बनाउँछु भन्नुपर्ने थियो, जनताको आशा त्यो थियो, भ्रष्टाचार न्यून गर्छु भनेर भन्ने थियो। अब हामी युवा पुस्तालाई, जेनजी पुस्तालाई पनि हाम्रो पार्टीमा हामीले स्थान दिन्छौँ भनेर उहाँले भन्नै सक्नु भएन। यो आशा गर्न सकिन्छ त?
म एक दुईवटा
ती घाइतेहरूको क्रन्दन छ नि जुन अस्पतालको शैय्याबाट बोलिराखेका छन्, त्यो आवाज सम्बोधन हुन्छ?
होइन, यो पार्टीले र यो नेतृत्व, पार्टीका यो नेतृत्वहरूले अहिले जेनजीले उठाएका मागहरू सम्बोधन गर्न पनि सक्दैन र यो आन्दोलनलाई उनीहरूले पूर्ण हुन पनि दिँदैनन्।
विश्वास गर्न सकिन्छ?
आन्दोलनलाई तुहाउनु उनीहरूको रणनीति रहनेछ। तपाईँ विचार गर्नुहोस् त, दोस्रो दिनको आन्दोलनमा के भयो यहाँनिर भन्दै गर्दा जेनजीले स्पष्ट भनेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्यो त्यो हामीले गरेको होइन, हामी त्यहाँ सहभागी छैनौँ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नखु कारागारबाट निक्लिँदै गर्दा हामी त्यहाँ छैनौँ, हामीले यो गरेका होइनौँ भनिसकेपछि घुसपैठको कुराहरू प्रश्न आइसक्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नखु कारागारबाट जसरी निस्किए जेलबाट, त्यस पछाडि पो आगजनी भयो त देशभरि। सर्वोच्च अदालत त्यसपछि जल्यो, सिंहदरबार त्यसपछि जल्यो,
त्यो जब उहाँ त्यहाँबाट निक्लनु भयो त्यसपछि सिंहदरबार, त्यसपछि सबै जलाउने कामहरू त्यहाँबाट भए।
पार्लियामेन्ट जल्यो,
पुलिस चौकीहरू काठमाडौँमा हेर्नुहोस् त कहीँ पनि राम्रो छ, एका दुई बाहेक प्रायः प्रायः पुलिस चौकीहरू सबै जलाइएका छन्, सर्वोच्च अदालत जलाइएको छ, त्यसपछि सिंहदरबार जलेको छ होइन।
सबै ध्वस्त छन्।
त्यस कारण घुसपैठ भयो भन्ने कुरा अथवा यो एकदमै पवित्र आन्दोलन भ्रष्टाचारको विरुद्धको अभियान थियो, त्यो अभियानलाई उनीहरूले डाइभर्ट गरेर राजनीतिकरण गरियो। राजनीतिकरण गरेर उनीहरूले आफ्नो फाइदाको लागि एउटा वर्ग, एउटा राजनीतिक दलहरू, केही राजनीतिक दलहरू त्यसमा खरो उत्रिएर यो किसिमको घटनाक्रमहरू भए भने सरकारमा रहेका राजनीतिक दलहरू पनि छन्, उनीहरूको त कुकर्म भन्नु छु म त यसलाई। अझै उनीहरूले गरेका गल्तीहरू, उनीहरूले गरेका भ्रष्टाचारहरूको कारणले गर्दा अर्को पक्ष सिर्जना भइराखेको छ, शक्ति सञ्चय भइराखेको छ, शक्तिले प्रभाव गरिराखेको छ, प्रहार गरिराखेको छ। तपाईँले अघि भर्खर उठाउनु भयो प्रचण्ड के भन्छ पार्टी कार्यालय जलिसकेपछि उहाँको त घर पनि जल्यो होइन, के के जल्यो, तर पनि उहाँले के भनेर एकचोटि बोल्नुभएको मैले भिडियो सुनेको छु, हेरेको छु भनेदेखि जेनजीले उठाएका मागहरू त हामीले पहिलेबाट उठाएका मागहरू हुन्, त्यसैमा हामीले काम गरिराखेका छौँ अहिलेसम्म।
पार्टी कार्यालय अगाडि आगजनी भएको अगाडि
हाम्रो पार्टीको लक्ष्य नै त्यही हो। ल हेर्नुहोस् त, भनेपछि जेनजीले
होइन, जेनजी आन्दोलनको अघिल्लो दिन पनि उहाँले हाम्रो जेनजी आन्दोलनप्रति हाम्रो समर्थन छ, पार्टीको समर्थन छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो है। त्यो चाहिँ सार्वजनिक भइसकेको थियो उहाँको भनाइ।
ल हेर्नुहोस् त, त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भने जेनजी समूह जो छ, जेनजी समूह भनेको एउटा एक किसिमको यो त एउटा शक्ति हो कि आफैमा एउटा शक्ति सृजना भएको थियो, त्यो शक्तिलाई नियन्त्रण गरेर डाइरेक्सन दिने मेकानिजम तयार भइसकेका थिएन। अनि त्यसमा उनीहरू पनि अन्यलमै थिए, कसरी यो शक्तिलाई अब सदुपयोग गर्न सकिन्छ भनेर एउटा गतिशीलता स्थापना भयो नि त। त्यो गतिशीलता स्थापना भएपछि पावर त्यहाँ छ नि त, त्यो पावर त अब अगाडि बढ्ने भयो, त्यसले त प्रभाव पार्ने भयो नि। त्यस कारण यो कुरा सृजना हुने बित्तिकै अर्को पक्ष जसले यसलाई इन्फ्लुएन्स गरिरहेको थियो त्यसले चाहिँ पार्टीहरूलाई पनि इन्फ्लुएन्स गरिराखेको थियो। त्यसकारण अरू घुसपैठ हुनको लागि उनीहरू पूर्ण तयारीका साथ उनीहरू रहेका थिए। यही सन्दर्भमा यही समय पारेर उनीहरूले त्यो काम गरेका हुन्। त्यसले गर्दाखेरि कुनै पनि पार्टीले जेनजीका शहीदहरूलाई र अहिले घाइते भएर हस्पिटलमा स्वास्थ्य लाभ गरिराखेका हरेक व्यक्तिहरूलाई कुनै पनि विषयमा, कुनै पनि समयमा, कुनै पनि स्रोतबाट कुनै पनि नेताहरूले सम्बोधन गरेका छैनन्।
कुनै पनि नेताहरूले न उनीहरूले सहयोग गरेका छन्।
उनीहरूले त फाइदा लिइरहेका छन् यसबाट। अब फेरि हामी कसरी शक्तिमा आउन सक्छौँ त?
उनीहरूले त बकाइदा भनिरहेका छन् नि, नेकपा एमालेका नेता होइन महेश बस्नेतले ओपन च्यालेन्ज गरिराखेका छन् नि, भ्रष्टाचारी मलाई के अरे प्रमाणित गर्नुहोस्, म जिउँदो बलिदान हुन तयार छु, त्यो दिनै काटिदिनुहोस् मलाई भन्नुभएको छ उहाँले। ओपन च्यालेन्ज गर्नुभएको छ।
उहाँले त यो आन्दोलनलाई आतङ्ककारी भनिसक्नुभयो।
जेनजी पुस्तालाई पनि गाली गर्नुभएको छ उहाँले।
जेनजी पुस्ताको आन्दोलन, उनीहरू त आतङ्ककारीहरू हुन्।
यसले अब क्रान्तिमाथि अर्को प्रतिक्रान्ति निम्त्याउँछ भनेर भन्ने गरिन्छ होइन, हरेक क्रान्तिमा प्रतिक्रान्ति पनि हुन्छ भन्ने गरिन्छ। यस्तै अभिव्यक्तिले, नेताहरूको यस्तै अभिव्यक्तिले यस्तै यो विभेदपूर्ण व्यवहार होइन, के अरे अहिले पनि सयौँको सङ्ख्यामा घाइतेहरू अस्पताल शय्यामा छन्, उनीहरूको कसैको हात खुट्टाहरू छैनन्, कसैको गोली लागिराखेको छ, 8-8 ठाउँमा गोली राखेर उनीहरू अहिले उपचारमा छन्। उनीहरूको त्यो मलम घाउमाथि मलमपट्टि लगाउने काम गर्नु पर्थ्यो नि नेताहरूले होइन, तर उनीहरूको घाउलाई अझै चर्काउने काम गरिराखेका छन् उनीहरूको कुरा सुन्दा त।
यो त पार्टीले गर्नुपर्ने कुरा हो। हेर्नुहोस्, अहिलेको मनोबल अर्थात् मानसिकता के छ त, मनोविज्ञान के छ भनेदेखि राजनीतिक दलहरूको मनोविचार अथवा उनीहरूको मनोवैज्ञानिक सोच के छ भनेदेखि हामीमाथि आक्रमण भयो, हामी ठिक छौँ, हामीमाथि चाहिँ अब प्रतिगामीहरूले आक्रमण गरे भन्ने उनीहरूको विचार छ, उनीहरूको त्यो मनोविज्ञान छ भनेदेखि जनताको मनोविज्ञान के छ त? जनताको मनोविज्ञान त यो जेनजी पुस्ता त हाम्रो पक्षमा उभिएको छ, हाम्रो निम्ति उभिएको छ। अबको द्वन्द्व भनेको त्यो, यो द्वन्द्व त कहाँ सुरुवात मात्रै भएको, अन्त भएकै छैन नि। अब पार्टीहरूले के सोचिरहेछ भने यी बच्चा बच्चीको आन्दोलन हो, यो केटा अहिले पनि यो बच्चा बच्चीको आन्दोलन हो, यो केटाकेटीको आन्दोलनहरू यो सिद्धिसक्यो, यो सिद्धिसक्यो।
अहिले पनि आखिरी सत्तामा हामी नै जाने हो भन्ने छ उनीहरूको मनोविज्ञान अहिले।
अब यिनीहरूलाई धम्काएर यिनीहरूलाई होइन यही किसिमले थमथमाएर यसरी नै अब यो अन्त भएर जानेछ।
थमथमाएर राख्ने हो।
यसपछि फेरि आउने त हामी नै हो नि।
हो त, त्यस्तै हो, त्यस्तै हुन्छ।
तर त्यो कहिले पनि हुन सक्दैन। यो यस्तो शक्ति हो कि अब त कहाँ जेनजी मात्रै छ र, यहाँ त जेनजी जेन वाई छ, अब उनीहरूको अभिभावकहरू आन्दोलनमा आइसकेका छन्।
जेनवाई पनि छ नि,
अब त सबै जनताहरू यो आन्दोलन आउँछ, किनकि पार्टीले गरेको जुन काम गर्दै आयो, पार्टीले जुन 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 प्रकारको क्रियाकलाप पार्टीले गर्दा आयो, जस्तो किसिमको व्यवस्थामाथि उसले शासन गर्दै आयो नि, यसको असर त जनताले भोगेर आइराखेका छन् नि। आज 30-35 वर्षसम्म ती सबै जनताले भोगेर आएका छन् कि तपाईँ भन्नुहोस् न, आज पनि 55 डिग्रीको तापक्रममा चाहिँ खाडी मुलुकमा काम गरेर पठाएको पैसा जो रेमिटेन्स आउँछ त्यसले सरकार चल्यो होइन, त्यो रेमिटेन्स सरकार चलिराखेको छ।
रेमिटेन्स विदेशमा भएका नेपालीहरूको रेमिटेन्सले देश धानिराखेको छ।
तिनीहरूका छोराछोरी थिए, रेमिटेन्सबाट आएको पैसाहरू उपभोग गरेर यो विलासिताको जीवन जिराखेका छन्। जनतालाई यो थाहा छ, जनतालाई यो थाहा छ। त्यस कारण अब जनता जागिसकेका छन्।
त्यसो भए यो के जनताको निराशा विस्फोट भएको मान्न सकिन्छ?
यो त एकदमै एकदमै भूकम्प आएको जनताको बिचमा उनीहरूको आतङ्क, यो आतङ्कित भएको उनीहरूको अनुभवहरू फुटिराखेको छ अहिले। त्यस कारण यो जनताले पूर्ण रूपले समर्थन गरेका छन् जेनजीको आन्दोलनलाई। अब यो सायद अहिले जेनजीले नितान्तै सरकार निर्माणको प्रक्रियामा भएको हुनाले उनीहरू एउटा वाचडगको रूपमा काम गरिराखेका छन्, सरकारले कसरी काम गर्छ भनेर। त्यसको साथसाथै सरकारलाई काम गर्न बाधा कुनै पनि राजनीतिक दलले गर्छ भने जेनजी त्यहाँ खडा हुन्छ फेरि। त्यस कारणले द्वन्द्व त सिद्धिएकै छैन, द्वन्द्व कन्टिन्यू भइरहन्छ।
भनेपछि जसरी अहिले अब जब आन्दोलन सुरु भयो, पहिलो दिन प्रोटेस्ट भयो, संसद भवन चलाइयो, त्यस पछाडिको विकसित घटनाक्रमलाई हेर्दाखेरि जुन खालको आगजनी भयो राष्ट्रिय सम्पत्तिमाथि, पार्टी दलका नेताहरूका घर, दलका पार्टी कार्यालयहरू, उनीहरूको निवास आगजनी गराइयो नि, त्यस पछाडि केही दिन नेताहरू चुप लागेर बसे, कहाँ लुकेका थिए थाहा भएन होइन। तर पछि केही दिन पछाडि अहिले केही केही नेताहरू आफ्नो सोसियल मिडिया मार्फत पेजबाट बोलिराखेका छन् र केही सडकमा गएर पनि बोलिराखेका छन्। सडक भन्नाले अब आगजनी भएको ठाउँबाट गएर बोलिराखेका छन्। यसो हुँदाखेरि अब यो जेनजी पुस्ता अझै हेरेर बस्छ होला, के आकलन गर्न सकिन्छ? उहाँहरूले त बगायत च्यालेन्ज गर्नुभएको छ नि जेनजी पुस्तालाई, जनतालाई, होइन हामी उठ्छौँ, हामी अब पार्टी कार्यालय अझै बलियो बनाउँछौँ, हामी अझै जनता कहाँ जान्छौँ, यो हाम्रै हो भनेर उहाँहरूले त महसुस गरे फिल गर्न सकिन्न नि जनताको दृष्टिकोणबाट हेर्दाखेरि, होइन त? जनताले चाहेको त त्यो थिएन नि त।
शासकले त कहिले पनि गर्दैन, शासकले हारको मनस्थिति बनाउँदै बनाउँदैन। ऊ हारेको देख्छ तर पनि उसले हारको मनस्थिति बनाउँदैन होइन। त्यस कारण उहाँहरू शासकहरू हो नि त अहिलेसम्म। शासक भएको कारणले गर्दा तपाईँको राजनीति हेर्नुहोस्, नेपालको राजनीति यस्तो भइराखेको छ कि तिनवटा व्यक्तिमा घुमी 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 शासन गर्ने काम भएको छ।
देउवा, प्रचण्ड, केपी ओली, होइन, त्यही वरिपरि
यही तिनजना व्यक्तित्व नेताहरूको बिचमा शासन प्रणाली घुमी घुमिराखेको छ। अनि यही तिनजना मिलेर भ्रष्टाचार भइराखेको छ 30-35 वर्षसम्म। यही तिनजना मिलेर उनीहरूले भ्रष्टाचार गरिराखेका छन् होइन। त्यस कारणले गर्दा यो वितृष्णता हो कि यो पुस्तामा आएको होइन।
जनताको
यो पुस्तामा त्यो वितृष्णता आयो, त्यो वितृष्णाले तपाईँ भन्नुहोस् न अहिले किन सर्वोच्च अदालत जलाइयो त नि? जब सोसियल मिडियालाई ब्यान गरियो, बन्द भयो, उनीहरू रिट गर्न गएका थिए त, अदालतले त हामीलाई सहायता गर्छ भनेर गएको हो नि त।
ब्यान गरी
तर अदालतले दरपिटै गरेन, निवेदनै लिइदिएन नि त। अनि त आक्रोश त छ त त्यहाँ। अनि अदालतले नजलाएर के जलाउँछन् त उनीहरूले? सिंहदरबार भनेको त्यो ठाउँ हो कि जहाँ यही भ्रष्टाचारी नेताहरू घुमी घुमी आउने ठाउँहरू हो नि त। त्यो नजलाएर उनीहरूले के जलाउँछन् त? अनि नेताहरूको घर हेर्नुहोस् त, भ्रष्टाचार गरेको त उनीहरूसँग प्रमाणहरू रहेछ नि त। उनीहरू त एक एक प्रमाणहरू लिएर आउँदो रहेछ नि त।
त्यत्रो प्रमाण देखियो नि, अरबौँ अरबौँ रुपियाँ चाहिँ घरको घरभित्र देखियो
ल हेर्नुहोस् त, त्यत्रो त्यत्रो धनराशिहरू, स्वदेशी र विदेशी धनहरू त्यहाँ थुपारिएको छ। 3 दिन लाग्यो भन्दैछन्, कति घरमा त पैसा जल्न मात्रै,
जल्न। अहिलेसम्म पनि यो संवाद गरिरहँदासम्म पनि जनताहरू त्यहाँ गएर सर्वसाधारणले खोजिराखेका छन्, सुनहरू सम्पत्तिहरू खोजिराखेका छन्, खरानीबाट खोज्दैछन्,
सबै खरानी चालिराखेका छन् होइन। त्यस कारणले गर्दा त्यो वितृष्णाबाट आएको यो आन्दोलन हो। यो आन्दोलन त जेनजीको मात्रै होइन नि त, यो त हरेक पुस्ताको आन्दोलन हो यो। त्यस कारण यो आन्दोलन रोकिँदैन, आन्दोलन अगाडि बढ्छ। पार्टीहरूले यसलाई संशोधन राम्रोसँग सम्बोधन गर्नुपर्दछ। अहिले के भइरहेछ पार्टीहरूमा, उनीहरूले देखाउन सकिरहेका छैन। अघि मैले भने नि, पार्टीका नेताहरू शासक हुन्, शासकहरू हारिसकेका छन्, तर हारको मनस्थितिबाट आफूलाई जितको मनस्थितिमा लगिराखेका छन्, स्वीकार्न सकिराखेका छन्।
स्वीकार्दैनन्।
तर अब हेर्नुहोस्, कुनै पनि पार्टी जेनजीसँग जोडिएका छैनन् नि। कुनै पनि पार्टी हेर्नुहोस्, जेनजीसँग कोही पनि जोडिएको छैन। जेनजी र राजनीतिक दल अलग छ।
जेनजी र राजनीतिक दल अलग छ। कुनै पनि राजनीतिक दललाई हेर्नुहोस्, त्यहाँ जेनजीहरूको सहभागिता छैन, शून्य छ, एकदमै गरिएन।
न्यून छ, शून्य भन्दा पनि हुन्छ। जेनजीलाई त कहिले पनि सम्बोधन गर्ने, उनीहरूको मेनिफेस्टो पार्टीको घोषणापत्रमा हेरौँ न,
त्यसकारण आज उनीहरूले, आज त हरेक राजनीतिक दलहरूले अब यो कुरालाई विचार गर्न थाल्दछन्, होइन। अब उनीहरूको पार्टीभित्र जोडिन नसकेको यो समूह हो, यो समूहको आन्दोलन हो। भनेपछि राजनीतिक दल र जेनजीको बिचमा भएको यो खाडल हो।
खाडल जुन डिभाइड थियो,
त्यसकारण अब राजनीतिक दलभित्र पनि किन राजनीतिक नेता, शीर्ष नेताहरूले हामी अझ बलियो पार्टी बनाउँछौँ, अझै राम्रो गर्छौँ, हाम्रो पनि यही नै हो सिद्धान्त, हामी यसैको निम्ति बलिदान गरेका हौँ, हामी यसैको निम्ति आन्दोलन गरिराखेका छौँ भने किन बोल्दैछन् भन्दै गर्दा अब उनीहरू पार्टीबाट निष्क्रिय हुने अवस्था, पार्टीबाट विदाई हुने अवस्थामा आइसकेका छन्। त्यसकारण उनीहरू पार्टीसँग जोडिन चाहन्छन् र पार्टीलाई फेरि हामी चाहिँ गर्दैछौँ है, हामीले जेनजीको आन्दोलनमा हामी सहभागी हुँदैछौँ है भन्ने कुरा देखाउनको निम्ति पनि उनीहरूले आफूलाई स्थापित गर्न खोजिरहेका छन्।
महेश बस्नेतले भनिसके त केही दिन अगाडि नै, हाम्रो राष्ट्रिय पिता राष्ट्रिय नेता भनेकै केपी ओली हो, यस पछाडिको विकल्पै छैन, उहाँ नै अध्यक्ष हो, हुनुहुनेछ हुनुहुनेछ भनिराख्नु भएको छ त।
ल हेर्नुहोस् त, अब भ्रष्टाचारलाई स्वीकार गरेकै छैन है।
मान्नै भएको छैन उहाँले,
यसको अर्थ के हो भने भ्रष्टाचार जति भइरहेको छ त्यो भ्रष्टाचार उनीहरूले, हामीले नीतिगत रूपमा भ्रष्टाचार गरिराखेका छौँ, त्यस हामीले नीतिगत रूपमा काम गरिराखेका छौँ, हामी भ्रष्टाचार गरिराखेका छौँ, हामीलाई भ्रष्टाचार प्रमाणित गर न त, उहाँहरूको चाहिँ त्यो हो माग, हामीलाई भ्रष्टाचारी प्रमाणित गर, भ्रष्टाचारी प्रमाणित गर्यो भनेदेखि ठिक छ भन्नुको अर्थ हामीले नीतिगत रूपमा व्यवस्थित काम गरिराखेका छौँ, यी सबै कुरा तिमीहरू हामीले प्रमाणित गर्न सक्दैनौँ। अनि त्यो प्रमाणित कसले गर्दैन? अदालतले गर्दैन। किन अदालतले गर्दैन? किनकि अदालतमा उनीहरूले आफ्ना कार्यकर्ता नियुक्त गरेका छन्।
राखेका छन्,
त्यसकारण अदालतमा गए पनि उनीहरू भ्रष्टाचारी हुँदैनन्, यो प्रमाणित हुँदैन, साबित हुँदैन, जेल हुँदैन, कारबाही हुँदैन, त्यो कुरा निश्चित रूपमा उनीहरूलाई थाहा छ। त्यसकारण त अदालत जलेको हो आज। अहिले पनि तपाईँ अदालतमा हेर्नुहोस् त, सर्वोच्च अदालतका न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू छन्, संवैधानिक निकायमा हेर्नुहोस् पार्टीका कार्यकर्ताहरू छन्, सबै सेटिङमा, ल त्यो सबै सेटिङमा सबै भ्रष्टाचार उनीहरूले नीतिगत रूपमा गरिराखेका छ।
सबै त्यही छ, कहाँ छैन त्यसको प्रभाव, कहाँ छैन भन्नुहोस् न। पत्रकारहरूको पेसागत सङ्गठन सङ्घ सङ्गठनमा पनि पार्टीहरूकै हाबी छ। नेपाल पत्रकार महासङ्घमा हेर्नुहोस्, पार्टीगत रूपमा तपाईँले पार्टीको सिफारिस नलिकन त्यहाँ तपाईँ पत्रकार महासङ्घको सदस्य बन्न सक्नुहुन्न।
त्यसकारण
हेर्नुहोस्, मैले यो जाँच, म आफै पनि यसको साक्षी छु, अहिलेसम्म मैले पत्रकार महासङ्घको सदस्यता पाएको छैन, किनकि मैले पार्टीको सिफारिस नलिएको कारण मलाई पत्रकार महासङ्घले पत्रकार महासङ्घको सदस्यता दिएन।
हेर्नुहोस्, यो जेनजी जेनेरेसन जो छ यो चाहिँ विकासमुखी, विकास प्रेमी जेनेरेसन हो। विकासमा तीनवटा कुराहरू हुन्छन्, कन्स्ट्रक्सन, डिकन्स्ट्रक्सन, रिकन्स्ट्रक्सन। कन्स्ट्रक्सन भएको छ, आज डिकन्स्ट्रक्सन भइरह्यो। डिकन्स्ट्रक्सन नभइकन रिकन्स्ट्रक्सन गर्न सकिँदैन। त्यस कारणले यही प्रक्रियामा चाहिँ देश अगाडि बढिराखेको हामी देख्दछौँ। त्यसले गर्दा यो आन्दोलन चाहिँ सुरुवात मात्रै भएको छ, यो आन्दोलन खतम पनि हुँदैन, यो आन्दोलन निरन्तर अगाडि बढ्नुपर्छ जब यो आन्दोलनको उद्देश्यहरू पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब पार्टीभित्र नै आन्दोलन हुन्छ।
यो आन्दोलनको जुन जेनजी आन्दोलनको जुन मूल मर्म छ नि, होइन, त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई पूर्णतया सम्बोधन गर्नको लागि त संविधान संशोधनको बाटोमा नगइकन कसरी सम्भव छ? र पार्टीहरूले आफ्नो मेनिफेस्टो, पार्टीको घोषणापत्र पनि संशोधन गरेर, पार्टीको घोषणापत्रमा हेर्नुहोस् न, जेनजी पुस्ता कहाँ अटाउँछन् त्यहाँ, कहीँ पनि छैनन्। यद्यपि भ्रष्टाचार, हाम्रो भ्रष्टाचारप्रति हाम्रो शून्य सहनशीलता हुनेछ भनेर पार्टीका हरेक घोषणापत्रमा छन्, तर तिनै नेताहरू तब सत्तामा पुग्छन्, पार्टीको भागडोर सम्हाल्छन्, त्यस पछाडि अवस्था त्यही हो, तिनीहरू फेरि भ्रष्टाचारमा लिप्त हुन्छन्। यो त हिजोको नजिर हो नि त, कसरी परिवर्तन हुन्छ?
आज तपाईँले हेर्नुभयो भने यो आन्दोलनले एउटा नयाँ अवसरको सिर्जना गरेको छ है। पार्टीहरूको लागि पनि म त एकदमै सकारात्मक अवसर हो है। अब तिमीहरूले 30-35 वर्ष जसरी शासन गर्यौ, अब चाहिँ त्यो शासन चाहिँ पूर्ण रूपले रद्दी तुलिएको छ, सिद्ध भएको छ। त्यसकारण त्यहाँ संशोधन र परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट जेनजीले देखाइदिइसकेको छ, यो आन्दोलनले देखाइदिइसकेको छ। त्यसकारण पार्टी पनि संशोधन हुने बेलामा छ। त्यसै कारण त मलाई भित्रबाट के लाग्छ भने अब यो सरकारले यो आन्दोलनलाई पुरा गर्नको निम्ति जनताले चाहिँ यो सरकारलाई समर्थन गर्नुपर्छ, अहिलेको सरकारलाई है।
अहिलेको सरकारलाई, अन्तरिम सरकारलाई, सुशीला कार्कीको अन्तरिम सरकारलाई,
किनकि यो सरकार भनेको त संविधानबाटै निर्वाचित भएको सरकार त कसरी मान्न सकिन्छ, सकिँदैन।
निर्मित सरकार हो।
यो त आन्दोलनबाट स्थापित भएको सरकार हो। त्यसो आन्दोलनबाट स्थापित भएको, गठन भएको सरकार भएको हुनाले यो सरकारबाट बनाउने काम त जेनजीको आन्दोलन हो।
जेनजीले गर्यो,
अनि आन्दोलन भएबाट आएको सरकार हुन्छ भन्दाखेरि त्यो बेलामा त संविधान त निष्क्रिय भएर बसेको हुन्छ, संविधानबाट केही पनि त गर्न मिल्दैन। त्यसकारण अहिले जनताले बुझ्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा के छ भने यो सरकार चाहिँ अब आन्दोलनबाट आएको सरकार भएको हुनाले, अन्तरिम सरकार भए पनि आन्दोलनबाट आएको सरकार भएको हुनाले अब नागरिकले चाहिँ यो सरकारलाई समर्थन गर्नुपर्दछ है। जब नागरिकले यो सरकारलाई समर्थन गर्छ अनि मात्र सरकार बलियो हुन्छ र सरकार चाहिँ पार्टीको विरुद्धमा लड्न सक्छ। अब यहाँ त के छ भने नागरिक सरकार मिलेर राजनीतिक दलहरूको विरुद्धमा अबको आन्दोलन सुरुवात हुन्छ। त्यसकारण नागरिकहरूले अब चाहिँ वाचडगको रूपमा काम गर्नुपर्छ, सरकारलाई समर्थन गर्दै सरकारको कामहरूलाई। अब सरकार कोसँग उत्तरदायी हुने त, जवाबदाही हुने त भन्दा नागरिकसँग हुनु पर्यो, आन्दोलनसँग हुनु पर्यो नि सरकार त। अहिलेको सरकार त जवाबदाही हुने कुरा त आन्दोलनसँग हुनु पर्यो, किनकि आन्दोलनको म्यान्डेटमा उनीहरू सरकारमा आएका छन्। त्यसकारण आन्दोलनको म्यान्डेट उनीहरूले पुरा गर्नुपर्ने हुन्छ। तर सङ्घर्ष छ, किनकि राजनीतिक दलहरूले पनि यसका विरुद्धमा काउन्टर आन्दोलन गर्नेछन्। तर त्यसै कारणले गर्दा नागरिकहरू चाहिँ सरकारसँग एकजुट भएर संयुक्त रूपमा सरकारलाई सहयोग गर्न सक्यो भनेदेखि अब एक दुईवटा कुराहरू नितान्त गर्नुपर्ने कुरा छैन, जसले गर्दा आन्दोलनको मागहरू, भ्रष्टाचारीलाई कारबाही, आन्दोलनमा 19 जना बालबालिकाहरूको हत्या गरिएको छ, हत्यारालाई कारबाही। यो हत्यारालाई कारबाही हुँदै भन्दै गर्दाखेरि त प्रधानमन्त्री जोडिने कुरा होला नि त, गृहमन्त्री जोडिने कुरा होला नि त, क्याबिनेटको मन्त्रीहरू सबै जोडिने होला नि त।
क्याबिनेट पुरै मेम्बर, क्याबिनेट पुरै त्यसको जिम्मेवारी लिनुपर्ने होला।
उनीहरूलाई त पक्राउ पुर्जीहरू जारी भइसकेको छ भन्ने कुरा यहाँ किटान जारी आइसकेको छ, दिइसकेको छ भन्ने कुरा आइसकेको छ। अब यो सरकारले त समात्नु पऱ्यो नि तिनीहरूलाई, त्यो सामर्थ्य राख्छ कि राख्दैन सरकारले, त्यो गर्न सक्छ कि सक्दैन? तिनीहरूलाई पक्राउ गर्नु पऱ्यो। तिनीहरूलाई पक्राउ हुने बित्तिकै ती त अब भ्रष्टाचारी भइहाल्यो नि त, तिनीहरू त अपराधी भइहाल्यो नि त। त्यस कारण यो कुराले अब पार्टीमा पनि के ल्याउँछ, अर्को आन्तरिक आन्दोलनको सिर्जना हुन्छ। हरेक पार्टी राजनीतिक दलहरूमा आन्तरिक आन्दोलनहरू सुरु हुन्छ।
अहिले सुरु भइसकेको छ नि केही युवा पुस्ता, केही युवा भनिनेहरू जेनवाई भनौँ न, उनीहरूले त होइन अब यो हामी जति जति पार्टीको अध्यक्ष सभापति हुनुहुन्छ, अध्यक्ष सभापति, उहाँहरूको विरुद्धमा बोलिराख्नु भएको छ। अब चाहिँ अबको नेतृत्व परिवर्तन गर्न आवश्यक छ भनिराखेका छन्।
अब दुई पार्टी हुन्छ। अबको अन्तरपार्टी द्वन्द्व चाहिँ के हुन्छ भने भ्रष्टाचारसँग सहभागी भएका र भ्रष्टाचार गर्न नपाएका नेताहरूको बिचमा द्वन्द्व हुन्छ, हैन। भ्रष्टाचार गरिराखेका र भ्रष्टाचार फाइदा लिइराखेकाहरूले त्यही नेतृत्वलाई समर्थन गरेर बस्छन् भने अहिलेसम्म फाइदामा नभएकाहरू अर्थात् भ्रष्टाचारमा सहभागी नभएकाहरू तिनीहरूको अर्को एउटा समूह हुन्छ नि, अन्तर्द्वन्द्व तिनीहरूको बिचमा हुन्छ।
फाइदा लिइराखेकाहरू चुप लागेर बस्छन्, स्वीकार्छन्।
एउटाले भन्छ होइन यिनीहरू क्रान्तिकारी हो, जेन जेन क्रान्तिकारीहरू के अरे आतङ्कवादीहरू भन्छ भनेदेखि अर्को समूहले भन्छ होइन जेनजीले गरेको मागहरू यो आन्दोलनले हामीलाई पनि मौका दिएको छ, यसका विरुद्ध हामी जानु पर्दो।
तपाईँको कुरा अनुसार त अब यो 6 महिनामा अथवा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ भन्ने कुरा त अन्यल हुने भयो। पार्टी बिचमै कलह, यिनीहरू बिचमै अन्तर्द्वन्द्व
दुईवटा पाटोबाट हेरिरहेको छु मैले। एउटा पाटो चाहिँ संविधान, अब हामी संविधानदेखि बाहिर आइसकेका छौँ, संविधानलाई हामीले क्रिएसन गर्न सक्दैन, आन्दोलनको सरकारबाट स्थापित सरकारले आन्दोलनकै म्यान्डेटमा काम गर्नुपर्छ भने अब द्वन्द्व दुई ठाउँमा छ।
के देख्नुहुन्छ? सम्भव देख्नुहुन्छ? निर्वाचन सम्भव छ?
एउटा द्वन्द्व कहाँनिर छ भने पार्टीहरूको बिचमा छ। पार्टीहरू निर्वाचनको लागि तयार हुन्छ कि हुँदैन? भोलि पार्टी निर्वाचन जाने त पार्टीहरू नै हो नि त, होइन? निर्वाचन जाने त त्यही नै हो। त्यस कारणले गर्दा दलीय व्यवस्थामा छौँ, त्यस कारण त दलहरू तयार हुनुपर्ने, दलहरू 6 महिनामा तयार हुन सक्दैन, अझै 1 महिनासम्म लुकेर बसेका हुन्छन् दलहरू, होइन?
दलहरू, हामी दलीय व्यवस्थामा छौँ,
अब कति बाँकी रहन्छ त त्यसपछि? 4-5 महिना रहन्छ। 4-5 महिनामा उनीहरूको आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्ने लाग्छ, किनकि तपाईँले हेर्नुभयो भने होइन, अस्ति भर्खर मात्रै विधान अधिवेशन भयो एमालेको, अनि केपी ओली बाहेक हाम्रो त नेतै छैन, अब सर्वमान्य नेता उही नै हो, अब नेक्स्ट अध्यक्ष उही हो, नेक्स्ट प्रधानमन्त्री उही, सबै आइसकेको छ।
पार्टी बनाउनु पर्ने छ भनेर बनाइसके।
त्यस कारण अब त्यो अस्ति भर्खर भएको विधान अधिवेशन त फेरि पुनः गर्नुपर्ने अवस्थामा आइसकेको छ। किन हरेक पार्टीले फेरि अब आन्तरिक विधान संशोधन गरेर उनीहरू त्यो व्यवस्थापनमा जाँदै गर्दाखेरि यो 4-5 महिना त त्यही लाग्छ। अब सरकारले पनि तयार गर्नु पर्यो। जस्तै अब अहिले हेर्नुहुन्छ भने राष्ट्रपतिले सरकार गठनमा जुन प्रक्रियाहरू गर्नुभयो, त्यसपछि प्रधान सेनापतिले सरकार निर्माणमा जुन किसिमको सहभागिता जनाउनु भयो, यी सबै घटनाक्रमलाई हेर्दाखेरि राष्ट्रपति पनि चुनाव होस् भन्ने पक्षमा हुनुहुन्न कि भन्ने देखिन्छ। राष्ट्रपतिलाई पहिलो उहाँले लिएको सल्लाह चाहिँ दलका नेताहरूबाट उहाँले लिनुभएको छ। दलका नेताहरूका दुईटा कुराहरू छ। एउटा चाहिँ दलका नेताहरू जेल जानु हुँदैन, भ्रष्टाचारको केस, त्यसो भनेको भ्रष्टाचारको केस लाग्नु हुँदैन। अब आन्दोलनको म्यान्डेट के हो? भ्रष्टाचारको केस उनीहरूलाई लगाउने, जेल पठाउने, त्यो गर्नु हुँदैन।
र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने
अनि राष्ट्रपति अहिले पनि दलका नेताहरूलाई कारवाही नहोस् भन्नेमै हुनुहुन्छ, चाहनुहुन्छ होइन।
भन्ने चाहनुहुन्छ। दोस्रो दिनै उहाँले मिटिङ गर्नुभयो नि, मुख्य दलका नेताहरूलाई बोलाएर
त्यसपछि त्यही म्यान्डेटमा सुशीला कार्की अहिलेको प्रधानमन्त्रीले कसरी रेस्पोन्स गर्नुहुन्छ त भन्ने कुरा पनि छ होइन।
सर्वदलीय बैठक गर्नुभयो, सर्वदल।
त्यस कारणले गर्दा आन्तरिक द्वन्द्व त्यहाँनिर छ। त्यो आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्दै गर्दाखेरि चुनाव 6 महिनामा हुन्छ भन्ने कुरा त स्वतः त्यो शङ्कास्पद छ, तर अर्को 6 महिनामासम्म भइदियो भने पनि त्यो राम्रो हुन्छ होइन। एक वर्ष मलाई लाग्छ एक वर्षसम्ममा यो चाहिँ गर्न सकिन्छ कि हुन्छ कि जस्तो लाग्छ मलाई। अब चुनाव भइसकेपछि पनि धेरै कुराहरू यो आन्दोलनको माग छ, जस्तै गरेर प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री निर्वाचनका होइन कानुनहरूलाई पनि परिवर्तन गर्नुपर्ने कुराहरू छ।
अहिले
त्यसपछि सङ्घीय प्रादेशिक संरचनाहरूको खारेजी आदि इत्यादि थुप्रै कुराहरू छन् होइन। अर्को कुरा के छ भने अहिले कठिन छ सरकारलाई, राष्ट्रिय सभा जीवित छ, प्रदेश सभाहरू जीवित छन्।
जीवित छ, स्थानीय सरकार जीवित छ,
भ्रष्टाचार त सरकारमा मात्रै भएको होइन नि त, भ्रष्टाचार त प्रदेशमा पनि भएको छ नि त, तपाईँको पालिका पालिकामा भ्रष्टाचार भएको छ नि त, स्थानीय सरकारमा भ्रष्टाचार भएको छ नि त होइन।
स्थानीय सरकारमा हेर्नुहोस् न भ्रष्टाचार।
त्यस कारणले यो त अब आगो सल्किएको छ, आन्दोलनको आगो सल्किएको छ, त्यो स्थानीय तहसम्म जान्छ, स्थानीय सरकारसम्म जान्छ नि त। त्यस कारणले गर्दा यो लिङ्क चाहिँ हरेक दलको लिङ्क त प्रदेशमा पनि छ, स्थानीय सरकारसँग पनि छ नि त। त्यसले गर्दा यो व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ अलि लामो समय लाग्छ। त्यस कारणले चुनाव अब अहिले नै शङ्का त गरि नहालौँ होइन, सरकारले कसरी अगाडि बढ्दै गर्दछ, तर पनि चुनाव चाहिँ 6 महिनामा भइहाल्छ कि भन्ने कुरामा धेरै कठिन अवस्थाहरू चाहिँ देखिएको छ।
अनि जनताले यही प्रोटेस्ट पछाडि, जेनजी प्रोटेस्ट पछाडि जनताले अथवा अब घुसपैठ भयो भनेर भनिराखेका छौँ हामीले होइन। जसरी राष्ट्रिय सम्पत्तिमा आगजनी गरियो, नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्नु पर्यो, उनीहरूका सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो भन्ने जेनजी पुस्ताको माग हो होइन। त्यो सँगसँगै भ्रष्टाचार गर्ने नेताहरू मात्र हुन् त यो देशमा, ब्युरोक्राट छ नि, जसले चाहिँ नेताहरूलाई भ्रष्टाचार गर्न सिकायो भनेर अहिले सोसियल मिडियामा निकै चर्चा भइराखेको छ नि, उनीहरू त चुप लागेर बसिराखेका छ, उनीहरूमाथि कसैले पनि खबरदारी गरेका छैन अहिलेसम्म सोसियल मिडियामा, न त जेनजी पुस्ताले, जेनजीको जुन अहिले छन् नि तिनीहरू आन्दोलनमा, उनीहरूले पनि नेता मात्र टार्गेट गरे तर ब्युरोक्राटहरूलाई टार्गेट गरेको देखिन्न। यसको मतलब उनीहरू टार्गेट गर्नुपर्छ भन्न खोजे होइन मैले, त्यसको लागि प्रोत्साहन गर्न खोजे होइन, तर त्यहाँ पनि छ भन्ने कुरा सोसियल मिडियामा अहिले केही बौद्धिक समूहबाट यो आवाज उठिराखेको छ।
त्यहाँ पनि भ्रष्टाचार गर्ने शक्ति छ।
भ्रष्टाचारको जिम्मेवार नेताहरू मात्र होइन, कर्मचारी पनि हुन् भनेर आवाज उठिराखेको छ।
अब यो सन्दर्भमा जेनजी समूहले चाहिँ यो पुस्ताले राम्रो बुझेको जस्तो लाग्छ क्या मलाई। देश राज्य सञ्चालन गर्ने त राजनीतिले हो नि त होइन, राजनीतिले राज्य सञ्चालन गर्ने हो। अब राजनीति नै भ्रष्ट राजनीति छ, राजनीतिको सिस्टममै त्यो मेकानिजममै भ्रष्ट छ, त्यहाँबाट यो काम गर्न नसक्ने अवस्थामा छ भनेदेखि देशका अन्य अङ्गहरूमा त्यसको प्रभाव त परि नै हाल्छ। त्यस कारणले गर्दा देशका अन्य विभिन्न अङ्गहरूमा प्रभाव परेकै हो है। त्यस कारणले गर्दाखेरि अब तपाईँले भन्दै गरेको कर्मचारी तन्त्र जहाँ छ, कर्मचारी तन्त्रले पनि त भ्रष्टाचार गरिराखेको हामीले देखिराखेका छौँ नि त, मिडियामा आइराखेका छन् विगत लामो समयदेखि। अब यो न्यूनीकरण गर्नको लागि अथवा यो भ्रष्टाचारलाई कारवाही गर्नको निम्ति पहिला त राजनीति सुध्रिनुपर्छ, राजनीति सफा गर्नुपर्छ। त्यस कारण राजनीति सफा भइसकेपछि अब कर्मचारीहरू पनि सफा हुने काम हुन्छ। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कर्मचारीहरूलाई सफा गर्ने कुरा त त्यति गाह्रो छैन। तपाईँ कुनै पनि कार्यालयमा, सरकारी कार्यालयमा जानुभयो भने पिउनदेखि हाकिमसँग त्यहाँ अब घुसपैठ नभएर कामै बन्दैन अहिले होइन। पिउन पनि यति चलाक भइरहेको छ, तपाईँ त्यो फाइल कहाँ कहाँ पुऱ्याउनु पर्ने, कसरी काम गर्नुपर्ने, तपाईँ त्यहीँ बसिराख्नुहोस्, तपाईँको काम गरेर आइसकेको हुन्छ, आइसकेर ल यति पैसा चाहिँ लाग्ने भयो भनेर ऊ पिउनले समेत त्यो काम गरे हुन्छ। त्यस कारणले त्यो मेकानिजमै पुरै कोल्याप्स भएको अवस्थामा चाहिँ छ।
कस्तो सिस्टम क्रिएट गरिदिएको छ भने कुनै भनौँ लोकल स्थानीय सरकारमा कुरा हामी काम कारबाहीको लागि जाँदाखेरि यहाँदेखि उता एक नम्बरबाट 2 नम्बर झ्याल जाऊ, 2बाट 4 जाऊ, 4बाट 6 जाऊ, 8 जाऊ, 10 जाऊ है, झ्याल झ्यालमा जानुपर्ने।
त्यो मेकानिजम हेर्नुहोस्, अहिलेको यो आन्दोलनले, म त के भन्छु भने अहिलेको यो आन्दोलनले यो सम्पूर्ण मेकानिजम फेलियर छ भन्ने कुरा स्थापित गरेको छ। तपाईँ किन सांसद भवनमा आक्रमण भयो त? व्यवस्थापिका फेलियर छ, तपाईँको कार्यपालिका फेलियर छ, न्यायपालिका फेलियर छ, तपाईँको
नेताहरूको मात्रै त्यहाँ सुनवाई हुन्छ, नेताहरूको दबदबा छ, नेताहरूको इन्फ्लुएन्स छ।
ल हेर्नुहोस्। त्यस कारणले गर्दा अहिले त राष्ट्रलाई
न्यायाधीश हेरौँ न, माफ गर्नु होला, न्यायाधीश त अब न्यायका मूर्ति हुनु भनेर भन्ने गरिन्छ होइन।
न्याय किन बेच हुन्छ?
हेर्नुहोस्
हामीले सुनेको त त्यही हो नि त, होइन र? पढेको त्यही हो नि त समाचारमा।
त्यहाँ गरिब निमुखाहरूको कहिले तिनीहरूको मुद्दा मामिला सम्बोधन भएको छ टाइममा? वर्षौँदेखि उनीहरू त्यहाँ तारिकमा भइराखेका छन्।
सर्वसाधारणको वर्षौँदेखि उनीहरू तारिक लिएर बसिराखेका छ, त्यसै नजलाएको होइन नि त।
तर नेताहरूको हेर्नुहोस् एक सातामा सम्बोधन हुन्छ, सुनवाई हुन्छ।
हेर्नुहोस् आज कति ठुलो समस्या भइराखेको छ, तपाईँको जेलबाट सबै कैदीहरू निक्लिरहे,
33,000 भन्दा बढी कैदीहरू भागे,
बढी कैदीहरू निक्लिसकेका छन् होइन। अब यसको असर कहाँ जान्छ? नेपाल देशलाई असफल हुने खेलहरू यी सबै कुराहरू। ती कैदीहरू अब कहाँ जान्छन्? फर्केर त आउँदैनन् होइन। जसको चाहिँ अब कैद सिद्धिने सिद्धिने लागिराखेको छ तिनीहरू मात्रै फर्केर आउने हुन्, बाँकी कोही पनि फर्केर आउँदैनन्। जान्छन् कहाँ? इन्डिया जान्छ, त्यहाँबाट विदेशतिर लाग्छन्। अब नेपालको परराष्ट्र सम्बन्धमा यसको ठुलो असर पर्न थाल्दछ होइन। त्यस कारणले गर्दा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटै अङ्गहरू चाहिँ यो कम्प्लिटली असफल बनाइसकिएको छ होइन। त्यस कारणले गर्दाखेरि यो सबैलाई फेरि पुनर्निर्माण गर्नुपर्ने भएको हुनाले नेपाल सरकारले चुनाव गर्न सक्छ कि भन्ने कुरामा चाहिँ अलिकति शङ्का गर्ने ठाउँहरू छ। तर यो भन्दै गर्दाखेरि पनि अहिलेको आन्दोलनले नेपालको रूपान्तरणको लागि ठुलो ढोका खोलिदिएको छ, एउटा ठुलो अवसरको सृजना भएको छ। दोषी तपाईँ र हामी पनि छौँ के, नागरिक समाज पनि दोषी छ।
जनताहरू पनि
हामीलाई थाहा छ यिनीहरू भ्रष्ट हो भनेर, तर हामी चुनावको बेलामा भोट त तिनीहरूलाई दिन्छौँ नि त
उनीहरूलाई नै भोट दिन्छन् फेरि। अब यो 6 महिना पछाडि हुने जुन निर्वाचन भनिएको छ प्रतिनिधि सभाको निर्वाचन, त्यहाँ पनि त आखिरी जाने त जनताका जाने त यिनी दलहरू हुन्, यिनी नेताहरू, यिनीहरू दलका प्रतिनिधिहरू हुन्।
होइन।
कुनै राम्रो व्यक्ति र असल व्यक्ति, राम्रो गरिराखेका व्यक्ति मान्छे कोही छ, अगुवा छ गाउँघरमा भने उसलाई पार्टीले भोटै दिन्न, टिकटै दिन्न, किनबेच हुन्छ टिकट।
त्यसै कारण यो आन्दोलनले एउटा यस्तो ढोका खोलिदिएको छ कि अब नागरिकहरूले पनि त्यो परम्परागत सोचबाट उनीहरू बाहिर निक्लेका छन्। अब
त्यो निर्णयमा पुग्छन् उनीहरूले, आफ्नो मतदाता
उनीहरू पुग्छन्, एकदमै पुग्छन्। अब त यही जेनजी खबरदारी गर्दैछ, यो जेनजीले खबरदारी गर्दछ।
मत परिवर्तन गर्न सक्छन्।
जेनजीले आउने चुनावमा भोलन्टियर गर्नेछ, जेनजीले नै आउने चुनावमा अब त्यो जेन वाइ होस् या जेन जोसुकै जेन किन नहोस्, तिनीहरूलाई कसरी मतदानमा लैजाने भन्ने कुरा। त्यसकारण त उनीहरूले प्रत्यक्ष राष्ट्र प्रमुखको निर्वाचन हुनुपर्छ भनेर चाहिँ मागिराखेका छन् होइन।
प्रत्यक्ष निर्वाचित।
त्यस कारणले पार्टीमा यसले पनि गडबड बनाउँछ। अब पार्टीको क्यान्डिडेटहरू हुन्छ नि, जुन उम्मेदवारीहरू, त्यसमा रूपान्तरण आउँछ होइन, रूपान्तरण आउनुपर्दछ। त्यस कारण जब पार्टीले पनि यो परिवर्तन गर्ने ढोका पार्टीको निम्ति पनि खुला भएको छ, यसले चाहिँ राजनीतिक कुराहरूमा र देश निर्माणका कुराहरूमा अब नयाँ सोचहरू सृजना गरिसकेको छ जस्तो लाग्छ मलाई।
जस्तो
तर आन्दोलन चाहिँ पुरा भएको छैन।
अहिले जेनजी पुस्ताले उठाइरहेको र सोसियल मिडियामा चर्चा भइराखेको अर्को विषय पनि, जस्तो स्थानीय सरकारमा प्रदेश सभामा जो प्रतिनिधि उठ्छ नि, केन्द्रमा पनि सङ्घमा पनि, त्यो उनीहरूको मिनिमम रिक्वायरमेन्ट, स्ट्यान्डर्ड एउटा रिक्वायरमेन्ट भनौँ न, मिनिमम रिक्वायरमेन्ट यो हुनुपर्छ। एकाडेमिक क्वालिफिकेसनको कुरा हुनसक्छ, अथवा उनीहरू जस्तो एकचोटि सत्ता सम्हालेपछि दुई पटकसम्म उनीहरूलाई अवसर दिने, त्यस पछाडि तेस्रो कार्यकालका लागि उनीहरू लड्न नपाउने, उठ्न नपाउने, त्यस्ता कुराहरू आइरहेका छन् नि होइन।
हो,
त्यो पनि जेनजीको माग त निकै जायज छ नि।
यो त एकदमै महत्त्वपूर्ण माग हो,
यो सुधार, भ्रष्टाचार न्यून गर्न सक्ने अथवा सुधार हुन सक्ने सम्भावना एउटा बाटो यो पनि हो नि होइन। जस्तो स्थानीय सरकार ओडा अध्यक्ष उठ्नको लागि मिनिमम पनि क्वालिफिकेसन राख्न सक्छ पार्टीले, आफ्नो घोषणापत्रमा राख्न सक्छ।
एकदमै। तपाईँ
जस्तो रासोपा जुन नयाँ पार्टी भनेर आयो, एउटा नेपाली राजनीतिमा एउटा नयाँ सन्देश पनि दियो, 22-22 जना सांसद सिट पनि ल्यायो उसले होइन, समानुपातिक र प्रत्यक्ष गरी। उसले के भन्यो भने राम्रोलाई छान्ने। ल हेर्नुहोस्, यदि रासोपाले पढेकोलाई छान्ने भनेको भए सायद अवस्था फरक हुन्थ्यो होला, तर उसले के भनिदियो भने राम्रोलाई छान्ने। त्यो त पहिलाकै पार्टीहरूले, परम्परागत पार्टीहरूले गरिराखेका थिए नि, राम्रोलाई छान्ने, भ्रष्टाचारीहरूलाई छान्ने, त्यही हो त।
चुनावै त्यही हो, चुनावै त्यही हो।
उनीहरूले के फरक गरे त, के फरक भयो त भनेपछि अब आउने दल, राजनीतिक दलले आफ्नो मेनिफेस्टोमा, घोषणापत्र, पार्टीको दलको घोषणापत्रमा के उनीहरूले यो पार्टीको विधानमै राख्न सक्छन् त? हाम्रा उम्मेदवारहरू स्थानीय सरकारको लागि स्थानीय प्रतिनिधि, प्रदेश सरकारको लागि प्रदेश प्रतिनिधि, पार्टीको र सङ्घको लागि प्रतिनिधि सभाको लागि यो एकाडेमिक क्वालिफिकेसन हामीले तोकिदिउँ भनेर गर्न सक्छ। जुन कुरा चाहिँ युरोपमा, बेलायतमा हेर्नुहोस्, कुनै पनि बेलायतको प्रधानमन्त्रीले उसले मास्टर्स पास गरेकै हुनुपर्छ।
त्यसकारण मैले सुरुमा के भने भनेदेखि अबको द्वन्द्व चाहिँ सरकारलाई पनि कठिन छ, किनकि सरकार चाहिँ जेनजीको आन्दोलनबाट स्थापित सरकार छ। जेनजीका मागहरूलाई उसले सम्बोधन गर्नै पर्छ, म्यान्डेट त त्यही हो नि त। अब यो सरकारले त्यो गर्न सक्यो भनेदेखि पार्टीमा रिफर्मेसन आउँछ, त्यो गर्न सकेन सरकारले भनेदेखि पार्टीमा रिफर्मेसन आउँदैन है। अब तपाईँले जेनजीको माग के छ हेर्नुहोस् त, 2 कार्यकालभन्दा बढी पदमा रहन नपाउने भनेको छ। 2 कार्यकाल भनेको मेरो विचारमा त्यो 8 वर्ष 10 वर्ष हो, त्यहाँभन्दा बढी होइन, होइन। यदि 8-10 वर्ष मात्रै ऊ त्यहाँ बस्छ भने कुनै पनि व्यक्ति एउटै पदमा लामो समय बस्छ भने त्यसले भ्रष्टाचार गर्छ कि, किनकि त्यो पावरमा गइसकेको हुन्छ अनि पावर नियन्त्रणमा ऊ बसिसकेको हुन्छ। त्यस कारण ऊ पावर नियन्त्रक भएको हुनाले ऊ केन्द्र हुन्छ कि त्यो पदमा बसेपछि त्यो सङ्गठनको केन्द्रमा ऊ हुन्छ। अनि उसले बिस्तारी भ्रष्टाचार भनेको त पैसा खाने कुरा मात्रै होइन नि त, नीतिको भ्रष्टाचार हुन्छ।
नीतिगत भ्रष्टाचार पनि हुन्छ,
भ्रष्ट भनेको त भ्रष्ट भइहाल्यो, चार भनेको विचार हो, विचारमा भ्रष्ट भइसक्यो अनि त्यसले कर्म गर्न थाल्छ फरक किसिमको, अनि पैसाको हिनामिना गर्नु त अर्को एउटा भ्रष्टाचार भइहाल्यो, भ्रष्टाचार अरू पनि थुप्रै हुन्छन्। त्यस कारणले गर्दा पहिलो कुरा 2 कार्यकालभन्दा बढी पदमा बस्नै नपाउने भनिसकेपछि यो त पार्टीको निम्ति ठुलो चुनौती हुन्छ नि त। त्यसपछि गएर उमेर हद पनि छँदैछ उनीहरूसँग, त्यसै गरी एजुकेसन पनि छ उनीहरूसँग। अब यो किसिमको सरकारले जब इम्प्लिमेन्ट गर्न खोज्छ र पार्टीले त्यसलाई पनि पछाउनु पर्ने अथवा संविधान संशोधन गरेर यी कुराहरू राखिने, चुनाव आयोगमा यी कुराहरू स्पष्ट रूपले स्थापित गरिदिने भनेदेखि त यो त पार्टी संशोधन हुँदा जरुरत छ नि त, पार्टी संशोधनमा बाध्य पर्छ उनीहरू, संशोधन गर्नै पर्छ। यदि पार्टी संशोधन गर्ने हो भने अब त्यो वर्गका सबै नेताहरूले बिदा लिनुपर्ने हुन्छ, बिदा लिनै पर्छ। अनि त्यो बिदा लिए नलिएसँग उनीहरू फेरि चुनावमा जान सक्दैनन्। अब तपाईँ आफै विचार गर्नुहोस् न, केपी ओली अब फेरि चुनावमा उम्मेदवार दिन सक्छ त 6 महिनामा?
त्यो नैतिकता छ। अब
ऊ त जेलमा जानुपर्छ त, उसले त 19 जना मारेको छ नि त।
रमेश लेखक गृहमन्त्री,
अनि अब त्यो अनुहार लिएर काङ्ग्रेस जान्छ त निर्वाचनमा? त्यो भनेको के हो?
तर उनीहरू त लाज पचाइसकेका हुन् होइन र, के गाह्रो छ उनीहरूलाई?
लाज हिजो पचाइसकेको थियो, तर यो आन्दोलनले लाज पचाउने कुरै रहेन, यहाँ त ज्यान जोगाउने कुरा रह्यो। तपाईँ भ्रष्टाचार गरेर कमाएको अछुत सम्पत्ति त जलेर गए त,
पहिला त नेताहरू भ्रष्टाचारी हुन्छन्, यिनीहरूले पैसा अकुत सम्पत्ति राखेका हुन्छन् भन्ने आकलन गरेका थिए जनताले, देखाएको थिएन नि त।
अब त देखेँ त, छर्लङ्ग देखेँ त।
देखे त घरमै त्यत्रो कोठै भरे आउँदो रहेछन् पैसाले। गरगहना हेर्नुहोस्, स्वदेशी विदेशी डलरहरू हेर्नुहोस्,
अब त्यो किन त्यहाँ राखियो? तपाईँ विचार गर्नुहोस् त, त्यत्रो धन सम्पत्ति, त्यत्रो पैसा सुनहरू किन घरमा राखियो? किनकि ती पैसाहरू उहाँहरूले ब्याङ्कमा लान सक्नुहुन्थेन, ती पैसाहरू विदेश लान सक्नुहुन्थेन, ती पैसा त विदेश जाने पैसा हो नि त। त्यो ब्याङ्कमा त उहाँले राख्न सक्नुहुन्न, ब्याङ्कमा राख्नु त फेरि व्हाइट मनी हुनु पर्यो। त्यस कारण विदेश पठाउने प्रोसेसमा रहेका ती त सबै पैसाहरू हुनुपर्छ होइन। अब विदेश पठाउनु पनि एउटा प्रक्रिया हुन्छ नि त, त्यो प्रक्रिया पुऱ्याउनु पर्यो उनीहरूले। त्यो सकेको थिएन कि त्यो सबै गर्न। आज ती सबै धन, वास्तवमा त्यो धन त राज्यको धन हो नि त, राज्यको सम्पत्ति हो, सबै छर्लङ्ग देखे खरानी भए होइन।
छर्लङ्गै देखियो है, जनताहरूले छर्लङ्गै देखे, जनताहरू नै साक्षी भए।
हिजो तपाईँ भन्नुहोस् त, सांसद बैठकमा गएर होइन एउटा सानो घर बनाउन लागेको काठ किन्न यति पैसा पर्दो रहेछ, हामीसँग पैसै भएन
छैन भन्ने नेत्री परराष्ट्र मन्त्री, बाफ रे बाफ, उहाँको घरमा हेर्नुहोस् आगजनी भएर अरबौँको सम्पत्ति, रुपियाँ, पैसा, डलर, गरगहना देखियो।
होइन। कस्तो नेताको पछि हामी लागिराखेका रहेछौँ। आज काङ्ग्रेसले सोच्नुपर्छ कि पर्दैन, कसलाई हामी नेता बनाइराखेका रहेछौँ?
ओ my God. काङ्ग्रेसका नेताहरूले जस्तो गगन थापा बोले, विश्वप्रकाश बोले होइन, अरू केही नेताहरू सायद अलिक कमै बोले जस्तो लाग्छ। गगन थापा र विश्वप्रकाश चाहिँ सोसियल मिडियाबाट बारम्बार बोलिराख्नु भएको छ उहाँहरूले, हामीले गल्ती गऱ्यौँ, अब हामी सच्चिन्छौँ भन्नुभएको छ। गगन थापाले त हामी बरु म पार्टी छोड्छौँ, यदि पार्टी अब पनि अब सच्चिएन भने र नेतृत्व परिवर्तन भएन भने हामी पार्टी छोड्छौँ भन्ने त्यो लाइनमा चाहिँ गगन थापा आइसके। गगन थापा पनि त कम छैनन् भन्ने त जेनजीहरूले भनिराखेका छन् नि, उनको घर पनि जलायो त होइन।
मैले भने त होइन, उहाँ पनि त भ्रष्टाचारी नै हो भन्ने कुरा त
तर यिनीहरू जनता, अब यी नेताहरू छन् नि जो जो अहिले सडक सोसियल मिडियामा बोलिराखेका छन् नेपाली कङ्ग्रेसका लगायत अन्य दलका नेताहरू, उनीहरूलाई जनतामा जान सक्ने कि नैतिक आधार छ? यिनीहरूको मुख देखाउने कुनै आधार छ अब?
अब मुख देखाउन लागि उनीहरूले पार्टीमा वैधानिक संशोधन गर्नुपर्छ है।
तर बोलिराखेका छन् त, हामी हाम्रो नेता त शक्तिशाली हो, उहाँलाई हामी सभापति मान्छौँ, अध्यक्ष मान्छौँ, उहाँ नै हो सर्वेसर्वा, अब पनि उहाँ नै हो भनेर उहाँका भरोटीहरू बोलिराखेका छन् सडकमा, अहिले देख्नुभयो नि।
ती व्यक्तिहरू जस्तै गगन थापाको कुरा गर्नुभयो, हामी चाहिँ सुध्रिनुपर्छ, पार्टी सुधार्छौँ भनेर भन्नुभयो। त्यो उहाँले किन भनेको भन्दा उहाँको राजनीति उमेर त छ, समय त छ नि त, राजनीतिक जीवन त छ नि त, म अझै राजनीति गर्नु सक्छु भन्ने त छ नि त।
देवा पछाडिको मै हो भन्ने छ नि त मलाई पनि, त्यो पालो पर्खिराख्नु भएको थियो उहाँहरू।
त्यसकारण उहाँले पार्टी संशोधन गरौँ, पार्टी रिफर्मेसन गरौँ, पार्टी रिफर्मेसन गरेर हामी जाउँ भन्ने उहाँहरू हुन्छ भने जसले चाहिँ शीर्ष नेताहरू हाम्रो ठिक हो, त्यसको विकल्प छैन भन्छन्, उहाँले सोचिसक्नुभयो कि हारको मनोविज्ञान हो त्यो चाहिँ। अब राजनीति सिद्धियो मेरो,
जस्तो अब अलि यो भौतिक संरचनामाथि जुन आगजनी भयो, ध्वस्त पारियो होइन, त्यतातिर जाऊँ। म आफै पनि दोस्रो दिन रिपोर्टिङको लागि नखु कारागार पुगेँ। त्यहाँको त्यो भयावह दृश्य ढोकैमा आगो लागिराखेको थियो र रवि लामिछानेलाई निकालिसके पछाडि त्यहाँ आगजनी गरियो। त्योभन्दा अगाडि पहिला आगजनी थिएन, त्यस पछाडि आगजनी। जब रवि लामिछानेलाई उनका नेताहरू लिन आए त्यहाँ, त्यसपछि उनले चाहिँ यो फिल्मी शैलीमा विजय उत्सव र्याली मनाउँदै उनले गारको माथिबाट टाउको निकाल्दै हात हल्लाए जनतालाई म जित्छु भनेर उनले केही इसारा पनि दिए, यसो यसो गरेर यसो गर्नु भनेर इसारा पनि दिए त्यहीँबाट। र उनका केही सहकर्मी नेताहरू उनका आसेपासे वरिपरिकाहरू त्यहाँ देखिए होइन, उनीहरू त्यहाँ रोएको कराएको खुसी मनाएको देखियो। त्यस पछाडि चाहिँ देशभरिकै जेलहरूबाट
तोडिए।
कैदीबन्दीहरू भागे, फरार भए, उनीहरू आगजनी गराइयो। दिल्ली बजारदेखि देशभरिकै होइन 33,000भन्दा बढी कैदीबन्दीहरू फरार भए। अनि त्यहाँ म पुगेँ, त्यहाँको लाइभ रिपोर्टिङ गरिराखेको थिएँ। त्यसै गरी म माथि त्यस पछाडि भैँसीपाटी बुङमतीको मन्त्री क्वार्टरमा पनि गएँ। त्यहाँ पुरा आगजनी भइराखेको थियो, एक एक घर जलिराखेको थियो, सम्भवतः रातभरि जल्यो। 7 बजीसम्म त्यहाँ मैले लाइभ रिपोर्टिङ गरेँ, भिडियो सुट पनि गरेँ। तर त्यहाँ कोही पनि मैले दुईवटा घटना हेर्दैछु है, त्यो अन्त घटनामा खासै गइनँ म, सहभागी रिपोर्टिङको लागि जान पाइनँ। त्यहाँको वस्तुस्थिति मैले आफ्नै आँखा अगाडि साक्षी देखेँ कि मैले देखेँ कि त्यहाँ भत्काउने, बिगार्ने, आगजनी गर्ने कोही पनि जेन्जी पुस्ताको कोही एकजना व्यक्ति थिएन त्यहाँ।
हो।
जेन्जी पुस्ताको थिए, तर जेन्जीको आन्दोलनबाट प्रभावित भएर जुन जेन्जीमा थिए नि, जुन जुन मोटिभबाट उनीहरू जेन्जी आन्दोलन गरे नि, ती व्यक्तिहरू, ती मेम्बरहरू त्यहाँ थिएनन्। त्यहाँ सबै घुसपैठ थियो। र त्यत्रो जनतामा म आफैले पनि कोसिस गरेँ माथि त्यो मन्त्री क्वार्टर गर्दाखेरि उहाँहरूको 10-12वटा गाडीहरू, मन्त्रीको मुख्यमन्त्रीको गाडी पनि त्यहीँ मेरो आँखै अगाडि जलाइयो। मैले त्यहाँ रोक्ने कोसिस गरेँ, तर म माथि उहाँहरूले चाहिँ प्रहार गर्नु भनेको रोक्ने कोसिस गर्न खोज्दाखेरि उहाँहरू एकदमै त्यहाँ एकदमै माहौल मैमाथि आक्रमण हुने सम्भावना भयो। त्यस पछाडि मैले रोक्ने कोसिस गरेँ, कृपया गरी प्लिज यो भौतिक संरचनालाई हामी रोकौँ। अनि घर जलाइराखेका थिएँ, मन्त्रीका क्वार्टर जलिराखेका थिए। मैले भने यो त हाम्रो सम्पत्ति हो, किन हामी आगजनी गर्ने भनेर भन्दाखेरि त्यो माहौल त्यतिखेरका सयौँ युवाहरू त्यहाँ थिए, आगजनी भइराखेको थियो। तर ती युवाहरूमा तिनी युवाहरू तिनी नेपालीहरू हुन्, त्यसमा घुसपैठ भए, कहीँ अरू देशबाट आयो भन्ने पनि गरिरहेको छ, छिमेकी राष्ट्रबाट, विशेष गरी भारतबाट भन्ने गरिन्छ है। अब त्यो प्रमाणित भएको छैन। अनि किन त्यो राष्ट्रिय सम्पत्ति त हाम्रै हो भन्ने मानसिकता किन भएन त्यो आन्दोलनकारीहरूमा? किन उनीहरूले आगजनी गरे?
पहिलो कुरा त तपाईँ आफैले भन्दै हुनुहुन्छ यहाँनिर जेनजी आन्दोलनमा भएका आन्दोलनकारीहरू त्यहाँ थिएनन्, घुसपैठ थियो भनेर।
मैले हेर्दाखेरि
त्यो एकदमै सत्य कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नक्खु जेलबाट निक्लिँदाखेरि विजय हुनुभयो
आखिरी त्यही त, हेर्नुहोस् त कसरी दुरुपयोग भयो।
होइन? अब उहाँको साइकोलोजी होइन, उहाँको मनोविज्ञान चाहिँ म विजय भएँ भनेर उहाँको पार्टीले नै त्यो विजय उत्सव मान्यो, म नै अब चाहिँ अब प्रधानमन्त्री म नै हो।
भए अबको प्रधानमन्त्री मै हो भन्नुभएको थियो उहाँले, मनायो। अबको अन्तिम प्रधानमन्त्री मै हो भन्ने उहाँले विचार गर्नुभयो सम्भवतः।
त्यो छनक देखिन्छ उहाँको पार्टीको प्रस्तुतिबाट। यदि त्यसलाई हामीले जुन दृश्यमा देखेका छौँ, यथार्थ त त्यही हो नि त, तथ्य त त्यही हो नि। त्यो तथ्यलाई हेर्ने हो भने उहाँ निक्लिएपछि आगजनी भएको छ जेलमा, होइन, देशभरि आगजनी भएको छ।
देशभरि आगजनी भयो नि, कैदीबन्दीहरू भागे, दिल्ली बजार कैदीबन्दी देख्नु न त्यो दिन अर्को दिन
योबाट के प्रष्ट हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ घुसपैठ गरेको छ, यो कामका निम्ति उनीहरूलाई छुट छैन होइन। अब जनताले मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग चिन्ने मौका पनि यहाँबाट पाएको हुनुपर्दछ, होइन। यदि देशप्रेमी व्यक्ति हुन्थ्यो र देशको रूपान्तरण चाहने व्यक्ति हुन्थ्यो र जेनजीको आन्दोलनलाई सपोर्ट गर्ने व्यक्ति हुन्थ्यो भने त्यो किसिमको कार्य हुने थिएन, होइन। त्यस कारणले गर्दा मैले अघि सुरुमा के बताइराखेको थिएँ यहाँलाई भने जेनजीको आन्दोलनको तयारी हुँदै गर्दा यसका सूचनाहरू त्यो समूहहरूले पहिले नै पाइसकेका थिए र जसले प्रेरणा दिइरहेको थियो जेनजीलाई यी आन्दोलन गर्नको निम्ति त्यो स्रोत शक्ति चाहिँ उनीहरूसँग साँठगाँठ थिए।
नखु कारागार जल्नु पूर्व नै त्यहाँ पार्टीको तोसीमा कार्की माननीय अनि हरि ढकाल पूर्व माननीय भन्नु पऱ्यो अब उहाँहरूलाई, त्यहीँ हुनुहुन्थ्यो उहाँहरू।
उहाँले नै गर्नुभएको हो, यो सबै कुराहरू उहाँले नै गर्नुभएको हो।
डिपी अर्याल हेर्नुहोस्, त्यहाँ गएर उहाँहरू रोएको, खुसी भएर मेरा सभापतिहरू निस्किनुभयो, अब चान्स यही भनेर उहाँले खुसी रुनुभयो नि, उत्सव मनाउनु उहाँहरूले हेर्नुहोस् त। जबकि त्यस पछाडि मात्र त्यहाँ तोडफोड र आगजनी भएको छ।
अनि
मैले त्यहाँ हरेकको त्यहाँ भिडियो खिचेँ नि, मैले त्यहाँ देखेँ नि,
त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने देश चाहिँ एउटा गम्भीर अवस्थामा पुर्याइएको छ। यो चाहिँ एकदमै सुनियोजित प्रकारले देशलाई असफल तुल्याउनका निम्ति यो गरिएको र जुन लक्ष्यका निम्ति उहाँहरूले यो सबै घुसपैठ गरेर देशलाई असफल बनाउने प्रयत्न गर्नुभयो, क्रमिक रूपमा ती सबै स्रोत शक्तिहरू अलिक असफल हुँदै गए। जब तपाईँले विचार गर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको त्यो जय जयकारले उहाँहरूलाई त घात गरे, त्यो बहादुरी त हारमा रूपान्तरण भयो नि त अहिले त।
बहादुरी
त्यसै गरिकन तपाईँले हेर्नुहोस्, दोस्रो दिनबाटै जब नेपालका सैनिक सेनापति महारथी होइन, उहाँले जुन किसिमको चहल पहल गर्नुभयो, संवाद सुरुवात गर्नुभयो, दुर्गा प्रसाई जस्तो व्यक्ति चाहिँ अब प्रधान कार्यालय होइन, सैनिक प्रधान कार्यालयमा पुगेर वार्तामा बस्नु,
सडकमा गए प्रधान सेनापति जेनजीसँग वार्ता गर्दाखेरि प्रधान सेनापतिजीले सिगदेलजीले होइन यो वार्तामा चाहिँ यो दुर्गा प्रसाद पनि ल्याएर आउनु भनेर भन्नुभयो। हेर्नुहोस् त कहाँसम्मको यो नैतिकता गुमाएको हो त्यतिखेर सेनाले।
अब त्यस कारणले यसको कनेक्सन कहाँ कहाँसम्म पुगेको रहेछ त। अनि यहाँ चाहिँ इन्ट्रेस्ट
दुर्गा प्रसाईलाई त्यो संवादमा बोलाउनुको अर्थ के?
समूहहरू कहाँ कहाँ पुगेको रहेछ त। मलाई लाग्छ
जबकि त्यो संवाद त सेनाको पनि प्रधान सेनापतिको पनि माथि त राष्ट्रपति हो, होइन र?
अनि राष्ट्रपतिको आदेश बिना त प्रधान सेनापतिले त गर्न नसक्नु पर्थ्यो।
जबकि त्यो संवाद चलाउने अधिकार, सञ्चालन गर्ने अधिकार चाहिँ राष्ट्रपतिलाई मात्रै छ संविधान त।
अनि
प्रधान सेनापति अगाडि किन अग्रसर भए? त्यो एक दुई दिनको बिचमा जुन अन्तिम प्रधानमन्त्री नियुक्ति नहुँदासम्म त अन्यलग्रस्तै थियो नि त, सेनाले लिन्छ फेरि राजा आउँछ भन्ने हल्ला भइसकेको थियो नि, होइन?
अहिले हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यी सबै घटनाहरू होइन, सोसियल मिडिया प्रतिबन्धित भएर बन्द हुनु, यी सबै घटनाक्रमहरू हाम्रो पूर्व प्रधानमन्त्री चीनबाट फर्किसकेपछि सबै भए होइन। त्यो घटनाक्रमलाई तपाईँले विश्लेषण गर्नुभयो भने अहिलेसम्म, आजका दिनसम्म र अहिले नयाँ सरकार, अन्तरिम सरकार गठन भइसकेपछि विस्तार हुँदै गरेको, मन्त्रीमण्डल विस्तार हुँदै गर्ने यो क्रमसम्म आइपुग्दाखेरि पनि हामीलाई देश र विदेश, स्वदेशी र विदेशी थुप्रै थुप्रै स्रोतहरू घुसपट भएका छन् र तिनीहरूले एउटै उद्देश्य हो कि जेनजीको यो आन्दोलनको अवसरलाई दुरुपयोग गरेर आफ्ना स्वार्थहरू पुरा गर्नको निम्ति, त्यो स्वार्थ भनेको देशलाई असफल बनाउनका निम्ति, देशलाई असफल बनाइयो भने उनीहरूको प्रत्यक्ष क्रीडास्थल बनाउन सकिन्छ र देशलाई हाम्रो अनि प्रयोग गर्न सकिन्छ भन्ने नै यो जनताले एकदम राम्रोसँग बुझ्नुपर्छ, नागरिक समाजले बुझ्नुपर्दछ।
प्रयोगशाला बनाउन सकिन्छ यो देशलाई, होइन?
यदि होइन नेपालै नरहे हामी कहाँ नेपाली हुन्छौँ र, होइन हामी नेपाली हौँ भन्न त नेपाल रहनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि नेपाललाई असफल बनाउने कामहरू भइराखेको छ होइन। यसमा पार्टीको नेताहरू पनि त्यति नै जवाबदेही छन्, त्यति नै यिनीहरूको सहभागिता छ। त्यसपछि देशी विदेशी शक्तिहरू पनि त्यति नै लागिरहेका छन्।
र नागरिक पनि।
नागरिकले गरेको गल्तीहरू अब सुधारिनुपर्छ। अब यो नागरिक रहेछ नि त शक्तिशाली त, नागरिकले पाठ सिके कि सिकेन यो आन्दोलनबाट? जेनजी भनेको त तपाईँ भन्नुहोस् न 13 वर्षदेखि 28 वर्ष समूहका मानिसहरू नै त हुन् भने कति नै थिए होला र त्यो समूहको मानिसहरू त, होइन र? यो सानो असङ्गठित समूह, नेता पनि छैन, नेतृत्व पनि छैन, कोअर्डिनेसन त्यति सानो पनि छैन
तैपनि असङ्गठित समूह, सङ्गठित समूह होइन, कुनै योजना छैन उनीहरूको, कुनै रणनीति छैन, को हुन् भन्ने, को हो संयोजक भन्ने अहिलेसम्म बाहिर आएको छैन।
र पनि देशलाई कायापलट गर्न सक्दो रहेछ।
कायापलट गरिदियो, उथल पुथल भयो। यसले त संसार
विश्वमा कहीँको इतिहासमा यो भएको छैन, 24 घन्टामा सरकार ढलेको छ, घोडा टेकेको छ सरकार।
भएको छैन। भनेपछि यो असङ्गठित समूह यति शक्तिशाली हुँदो रहेछ भन्ने कुरा देखाइदियो नि, यो त नजिर पछाइदियो नि, होइन?
त्यसकारण अब चाहिँ नागरिक समाजले, जनताले यो कुरा बुझ्नै पर्छ। अबको 6 महिनामा चुनाव होस् भन्ने म शुभकामना गर्छु। यद्यपि चुनाव हुन सक्ने सम्भावना छैन त, होइन, तर पनि चुनाव होस् र नेपाली जनताले त्यस्ता व्यक्तिहरूलाई अब चाहिँ नेतृत्व दिनुपर्दछ।
देखिँदैन, छाँटकाँट देखिँदैन।
अब यो अहिले पनि संवैधानिक व्यवस्था हामीले मानिराखेका छौँ, संविधान संशोधन हुनुपर्दछ भन्नेमा हाम्रो पनि माग छ, होइन, जेनजीले जस्तै गरेर। तर यो परिस्थितिमा अब चाहिँ हामीले राजनीतिक दलबाट भ्रष्टाचारमा मुछिएका कुनै पनि नेताहरूलाई जिताउने काम गर्नु हाम्रो फेरि बोल हुनेछ। अनि हामीले यो जेनजीका शहीदहरूको विरुद्धमा, उनीहरूले गरेको बलिदानको विरुद्धमा हाम्रो मतदान हुनेछ, यदि हामीले फेरि त्यही प्रकारले नसोचिकन निर्वाचनमा सहभागी भयौँ भनेदेखि।
किरणज्यू, तपाईँ नेपालको थुप्रै क्रिस्चियन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, नेपालको चर्च इतिहासलाई नजिकबाट निहाल्नु भएको छ, राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्टको यहाँ सहअध्यक्ष पनि हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यो घटनालाई नेपालका चर्चहरूले कसरी हेरिराखेका छन्? जेनजीको प्रदर्शनमा सहमति असहमति के छ?
अहिलेसम्म नेपाली क्रिस्चियन समुदायहरू खुलेर यो आन्दोलनमा, किनकि क्रिस्चियन समुदाय भन्ने बित्तिकै धार्मिक समुदाय हुन्छ। धार्मिक समुदायहरू, कुनै पनि धार्मिक समुदायहरू चाहिँ यो आन्दोलनमा खुलेर आएको अवस्था चाहिँ होइन, किनकि धार्मिक विषय फेरि अर्को एउटा विषय बनिदिन्छ र नेपालको सन्दर्भमा यो धर्म भन्ने बित्तिकै एकदम संवेदनशील कुरा हो, यो चाहिँ आस्थाको कुरा हो, होइन। अनि यसको प्रभाव चाहिँ एकदम बलियो प्रभाव हुन्छ। तपाईँले क्रिस्चियन समुदाय मात्रै होइन, मुस्लिम समुदाय, बुद्धिस्ट समुदाय, हिन्दू समुदाय, यी समुदायहरू खुलेर चाहिँ यो आन्दोलनमा आएको छैनन्। तर पनि हामीले हरेक समुदायलाई हेर्ने हो भने उनीहरू, विशेष गरेर क्रिस्चियन समुदाय जसलाई म प्रतिनिधित्व गर्दछु, क्रिस्चियन समुदायले जेनजीको मुद्दा प्राय प्राय धेरै मुद्दाहरूलाई समर्थन गर्दछन्, होइन। अनि यसले पनि मण्डलीलाई असर पार्छ।
अब हेर्नुहोस्, नेपालको राष्ट्रिय राजनीतिमा राजनीति जस्तो खालको कल्चर बसेको छ, जस्तो ट्रेन्ड र जुन माइन्डसेटमा अगाडि बढिराखेको छ, त्यसको प्रत्यक्ष प्रभाव नेपाली चर्चहरूमा पनि पर्छ। किनकि यही देशका नागरिक हुन् नेपाली चर्चका सदस्यहरू पनि यहाँबाट बाहिर छैनन्, यसको प्रभाव त यहाँ पनि छ नि। तर भविष्यका दिनमा यो जेनजी पुस्ता त यहाँ पनि छ, चर्चभित्र पनि छ। आफ्ना अगुवाहरूलाई यी जेनजी पुस्ताले औँला उठाउन सक्ने सम्भावना रहन्छ कि रहन्न? यतातिर तपाईँहरूको बिच कहिले विचार गर्नुभएको छ? यो विषयमा कहिले डायलग हुन्छ तपाईँहरूको बिचमा, संवाद हुन्छ?
राज्यमा एकदमै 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 महत्त्वपूर्ण विषय छ यो।
तपाईँ एनसिएफमा पनि हुनुहुन्छ, तपाईँ पहिला महासङ्घमा पनि हुनुहुन्थ्यो।
अहिले जेनजीको आन्दोलनले जुन परिस्थितिको सिर्जना गरेको छ र नेपाल रूपान्तरण हुने सम्भावनाको ढोका खोलिदिएको छ नि, यो यसको प्रभाव अब सबै समुदायमा पर्छ, सबै धार्मिक समुदायमा पर्दछ। र त्यस कारणले क्रिस्चियन समुदायमा पनि यसको प्रभाव एकदमै प्रत्यक्ष रूपमा पर्न जान्छ। क्रिस्चियन समुदाय पनि मानिसहरू नै हो, धार्मिक समुदायहरूमध्ये एउटा धार्मिक समुदाय हो। कमी कमजोरीहरू त हरेक धार्मिक समुदायमा हुन्छ। संसारमा रहन्जेलसम्म हामी ती कमी कमजोरीलाई न्यून गर्दै, होइन, अगाडि बढ्नुपर्ने परिस्थिति हो। त्यसैले क्रिस्चियन समुदायमा पनि छन् त्यस्ता कमी कमजोरी।
जेनजी पुस्तालाई कहिले तपाईँहरू जस्तै यो सङ्गठनहरूले कहिले सम्बोधन गरेको छ?
तर क्रिस्चियन
तपाईँहरूको एक्जिक्युटिभ मेम्बरमा, एक्जिक्युटिभ बोर्डमा कहिले जेनजी पुस्ता छ? एनसिएफमा देखाउनुहोस् न, एनसिएफमा को छ जेनजी पुस्ता?
नेपालमै
यही राष्ट्रिय गिर्जाघर महागोठीमा ट्रस्टमा तपाईँहरूको एक्जिक्युटिभ बोर्डमा हेर्नु न, को छन् जेनजी पुस्ता? कोही छन्?
जेनजी
एनसिएसमा हेर्नुहोस्, नेपाल ख्रिस्टी समाजमा हेर्नुहोस्। नेपाल ख्रिस्टी समाजको मलाई लाग्छ तपाईँ पनि हुनुहुन्छ त्यहाँ, होइन? कति केन्द्रीय सदस्य छ उहाँहरूको? 100भन्दा बढी केन्द्रीय सदस्य छ, होइन?
161
161। 161मा केन्द्रीय सदस्यमा कोही जेनजी पुस्ता छ? छैन। भनेपछि त चर्चले पनि त विचार गर्नुपर्ने बेला भयो नि त, होइन?
यो
यद्यपि हामी न्यायको कुरा गर्छौँ चर्चमा, तपाईँहरूले न्यायकै कुरा सिकाउनुहुन्छ चर्चमा, समानताको कुरा सिकाउनुहुन्छ, होइन, भेदभाव रहित, भ्रष्टाचार शून्य सहनशीलतामा चर्च अगाडि बढिराखेको हुन्छ भने, जबकि अहिलेको एक दुईवटा घटनाक्रमले एउटा देखायो नि त, एउटा यसलाई हामीले नमुनाको रूपमा मान्ने हो भने त जेन्जीलाई त त्यहाँ पनि सम्बोधनमा रहन्छ।
एकदमै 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 होइन, जेनजी कन्सेप्ट जुन छ नि, जेनजी कन्सेप्ट जुन छ नि, त्यो कन्सेप्ट नेपालमै नयाँ कन्सेप्ट हो कि यो।
असमानता त त्यहाँबाट पनि रहेछ, त्यहाँ पनि रहेछ नि,
त्यस कारणले यो कन्सेप्ट तपाईँ विचार गर्नुहोस् न, म हाँसिराखेको थिएँ कि एमालेको विधान अधिवेशन हुँदै गर्दा विधान अधिवेशनबाटै भूतपूर्व प्रधानमन्त्रीले यी जेनजीहरूलाई दिएको मन्तव्य थियो नि, त्यो शब्दहरू उहाँले यति अवहेलित गरेर बोल्दै हुनुहुन्थ्यो नि, यति अन्डर एस्टिमेट गर्नुभएको थियो नि। अनि आजको परिस्थिति हेर्दा अब किन उहाँले अन्डर एस्टिमेट गर्नुभयो त भन्दा जेनजीको कन्सेप्टै बुझेको थिएन नि त, त्यसको कन्सेप्टै बुझेको छैन कि नेपाल अधिराज्यले, नेपालको राज्यले नै बुझेको छैन। नेपालको राज्यले नै बुझेको छैन भनेदेखि त्यसको प्रभाव त अरू समुदायमा पर्छ।
चर्चमा पनि पर्ने भयो।
त्यसै चर्चले नै बुझेको थिएन, यो आज बल्ल बुझ्दैछ चर्चले, ए भन्दैछ अब। त्यसकारण यो
त्यो ए भन्ने मात्र हुन्छ, त्यो एक्सनमा आउनु पऱ्यो नि त, कार्यान्वयनमा आउनु पऱ्यो नि त।
त अब जबरजस्ती छ
जस्तो एनसिएसले आफ्नो आगामी अधिवेशनमा एजिएममा ल्याउँदाखेरि एक्जिक्युटिभ कोही मेम्बरहरू थप्दाखेरि उसले के यो निर्णय गर्न सक्छ कि जेनजी पुस्तालाई पनि हामीले सम्बोधन गर्नुपर्छ, ल्याउनुपर्छ, नीति निर्माण तहमा उनीहरूलाई पनि ल्याउनु पऱ्यो। हाम्रो चर्चभित्रकै कुरा गर्दैछु मैले, सङ्गठनभित्रकै।
होइन। हजुर,
एनसिएफले 1960को दशकमा स्थापना भएको एनसिएफ नेपाल 75 वर्षमा, 70-75 वर्ष बनाइसक्यो उसले स्थापना भएको। एनसिएस नेपाल क्रिस्चियन समाज हेर्नुहोस्, उहाँहरू हामी चाहिँ न्याय स्थापना गर्ने, हामी चाहिँ एकताको लागि पहल गर्ने, हामी पैरवी गर्ने क्रिस्चियनहरूको पक्षमा भन्ने, तर एकजना कोही व्यक्तिहरू त्यहाँ त्यो डिसिजन लेभलमा हुनुहुन्न।
यस्तो छ जेनजीको होइन, जेनजीको यो असमानता तपाईँले
अनि त्यो असमानता त्यहाँ पनि रहेछ नि त। भोलि त यसले त विद्रोहको रूप लिएला नि, नहोस् मेरो चाहना, तर जेनजी पुस्ता त तपाईँ हामीले सोचे जस्तो छैन नि अहिले।
यो असमानता एकदमै
हेर्नुहोस् त कसरी प्रश्न गर्छन् उनीहरू, उनीहरूको शैली हेर्नुहोस्।
एकदमै एकदमै जेनजीको प्रतिनिधित्व गर्ने कुरा चाहिँ जस्तै उच्च लिडरसिप तहमा उनीहरूलाई पदाधिकारी बनाएर मात्रै प्रतिनिधित्व हुन्छ भन्ने चाहिँ होइन है फेरि। त्यसो हो भने त जेनजीका आन्दोलनहरू त अहिले त मन्त्री हुन पर्थ्यो कि होइन भने त्यो
होइन ठिक छ, पदाधिकारी नभइकन तिनीहरू डिसिजन कसरी गर्न सक्छन्?
अब
उनीहरूलाई के प्रयोग मात्रै गर्ने? त्यसो भए
त्यसकारण प्रयोग मात्र होइन, त्यसकारण जस्तै चर्चको सन्दर्भमा भन्नुहुन्छ भने चर्चको डिसिजन मेकिङमा जेनजीको सहभागिता भनेर हामी बहस गर्नुपर्छ कि
उनीहरूलाई त चर्चले चाहिँ जेनजीलाई प्रयोग गर्ने भनेको चाहिँ त्यहीँ चर्चको अगाडि क्वायरमा लिडिङ गर्ने, गीत गाओ भन्ने, प्रार्थना गर भन्ने, ठिक छ, यो त चर्चको एउटा कोर भ्यालुज हो, यसलाई चाहिँ मान्नै पर्छ, योभन्दा बाहिर चाहिँ जानु हुँदैन होइन।
होइन। तपाईँले त्यसकारण मैले के भन्दैछु भने जेनजीलाई मण्डलीको निर्णय गर्ने ठाउँमा जेनजीको सहभागिता कसरी गराउन सकिन्छ, त्यो दबाब छ मण्डलीलाई आजैबाट त्यो गर्नको निम्ति।
तर डिसिजन लेभलमा त जेनजी छैन नि।
जस्तै म उदाहरण दिन्छु, हाम्रो मण्डलीमा जेनजी ग्रुप भनेर त खोलिने कुरा त हुँदैन। मण्डलीमा हामीले त किशोर समूहहरू भन्छौँ, युथ समूहहरू भन्छौँ होइन, चिल्ड्रेन समूहहरू भन्छौँ होइन, दिदीबहिनी समूहहरू भन्छौँ, यी समूहहरू छन्।
युवा समूह, दिदीबहिनी समूह भन्छन्,
अनि यो म आफै अलि किशोर समूह, जसलाई हामी जिन्जे किशोर र youth भनौँ न,
why जेन why
जेनजी नै छन् भनौँ न। अब 28 वर्षसम्म भनेपछि त जेनजी नै पर्छन् तिनीहरू, युथ पनि किशोर पनि होइन पर्छन्।
हो
त्यस कारण म अहिले किशोर, मेरो मण्डली, हाम्रो मण्डलीको किशोर समूहलाई मैले नेतृत्व गर्छु हेर्नुहोस् है। अनि जसलाई युथलाई मैले, जुन युथलाई मैले डिसाइपल गरेँ, उसले चाहिँ अहिले युथलाई चलाइराखेको छ, नेतृत्व गरिराखेको छ। अब हामीले वार्षिक योजनाहरू हुन्छन्, चर्चको वार्षिक कार्यक्रम, वार्षिक योजना तर्जुमा गर्ने समय आउँछ नि, हामीले यो समूहबाट प्रतिनिधिहरू लिएका हुन्छ। पहिला उनीहरू जस्तै किशोरको मिनिस्ट्री छ, किशोर सङ्गतिभित्र उनीहरूले कसरी काम गर्ने भनेर उनीहरूले पहिले छलफल गर्छन्। त्यसपछि हाम्रो वार्षिक बजेट र कार्यक्रम तर्जुमा गर्ने बैठक हुन्छ, त्यहाँ हरेक समूहबाट प्रतिनिधि आउँछन्। आइसकेर त्यो वार्षिक कार्यक्रम र बजेट तयार गर्ने कार्यक्रम भनेको त त्यो त हाम्रो त त्यो वर्षको निम्ति हाम्रो मार्गनिर्देशन हो। हामी कसरी अगाडि बढ्दैछौँ, के उद्देश्य छ, कसरी अगाडि जान्छौँ, के के कार्यक्रम गर्छौँ, कति खर्च लाग्छ, ती सबै कुराहरू हो। जब त्यो नीति, वार्षिक नीति तय गर्ने ठाउँमा, वार्षिक कार्यक्रम तय गर्ने ठाउँमा जेनजी त्यहीँ छ र उनीहरूले नै गरिराखेका छन् भनेदेखि चर्चलाई समस्या हुन्छ र कुनै हालतमा नै हुँदैन। उनीहरूको त्यो भनेको निर्णय गर्ने ठाउँमा उनीहरू पुगिराखेका छन्। जब उनीहरूले देखिरहेछ पास्टरले भ्रष्टाचार गरेको छैन, होइन, पास्टरले गर्दैन भ्रष्टाचार, तर पास्टरले भ्रष्टाचार गरेको चर्च सबै व्यवस्थित छ, यी सबै कुराहरू छन् भने त जेनजीले चाहेको कुराहरू त त्यहाँ भइराखेको छ नि त। त्यहाँ त जेनजीलाई फेरि नेतृत्वमा ल्याउनुपर्छ, अब पास्टर हटेर चाहिँ जेनजी पास्टर हुनुपर्छ भनेर भन्ने त्यो आवश्यक छैन।
ठिक छ, तपाईँले गर्नुभएको छैन होला, तपाईँहरूले गर्नुभएको छैन। कुनै कुनै ठाउँमा त तिनै नेतृत्व पङ्क्तिले चाहिँ जेनजी चर्चका जेनजी समूहलाई है, तपाईँकै भाषाबाट युवा समूहलाई डोमिनेट गरेको, जहिले पनि त्यही स्थानमा राखेको होइन, उनीहरूलाई अगाडि बढ्न नदिएको, त्यस्तो छैन भन्न त सकिन्छ।
अब म कुमारजी, म एउटा कुरा तपाईँलाई भन्छु। अब यदि हामीले जेनजीलाई चर्चमा डिसिजन मेकिङमा, लिडरसिपमा हामीले उनीहरूलाई अवसरहरू दिएनौँ र उनीहरूलाई त्यो ठाउँ दिएनौँ भनेदेखि अब युथहरू चर्चदेखि बाहिर हुन्छन्। अबको जेनजी ग्रुपहरू चर्चदेखि बाहिर हुन्छन्, उनीहरू आफ्नै समूह बनाउँदैछन् के होइन।
बाटो खोज्छन्, अर्को बाटो लाग्छन् भनौँ न।
तपाईँको चर्च आउँछन् किनकि बाबु आमाहरू छन् त्यहाँ चर्चमा, त्यस कारण जानुपर्छ। बेलुका त बाबु आमाले फेरि सम्झना सुरु हुन्छ होइन, त्यस कारण 10 देखि 12 बजे चाहिँ 2 घन्टा चर्चमा गएर बसिदिन्छन्, चर्चमा हुन्छन्। त्यसपछिको समय अनि यो ग्रुपको छुट्टै अहिले पनि तपाईँ पाउनुहुन्छ, विभिन्न ठाउँमा वर्सिपहरू गरिराखेका छन्, उनीहरूले सङ्गति गरिराखेका छन् होइन। म कति ठाउँमा वचन बोल्न नै गएको छु उहाँहरूको ग्रुपमा, युथहरूको ग्रुपमा, अनि त्यहाँ विभिन्न चर्चबाट ती युथहरू एक ठाउँमा भेला भएका हुन्छन्।
एउटा उदाहरण है, तपाईँले यो मेरो आजको इन्टरभ्यूमा मैले यो क्वेसन थिएन, मैले तपाईँले भनिरहँदाखेरि एउटा प्रश्न आइहाल्यो। जस्तो जसलाई चाहिँ नेपाली क्रिस्चियन समुदायले अथवा केही एकाध चर्चहरूले झुटो शिक्षा अथवा विवादित शिक्षा भनेर नामाकरण नाम दिएको छ होइन, त्यो समूहले कहिलेकाहीँ वर्षमा एकपटक, 2 वर्षमा नेपालमा काठमाडौँमा कार्यक्रम आयोजना गर्छ। त्यहाँ चाहिँ अहिले युवाहरू तपाईँहरूको चर्चले कारवाही गर्दा गर्दै पनि त्यहाँ युवाहरू 1500 3000 रुपियाँ टिकट काटेर त्यहाँ ठेल्लम ठेल्ल युवाहरू सहभागी भइराखेका छन्। त्यसको परिणाम हो त्यो। यही कार्तिक 9 गते 10 गतेबाट पनि ललितपुरको सनराइज, गोदावरीको सनराइज हलमा 3 दिनको कन्फरेन्स थियो। अब त सनराइज त चलिसक्यो। जुन जसले आयोजना गर्दछ त्यसलाई चाहिँ यहाँका काठमाडौँको मेनलाइन चर्चहरूले यो त्यहाँ चाहिँ हाम्रा भाइ बहिनीहरू लिनु हुँदैन, उनीहरू फरक शिक्षाका हुन्, हामी सपोर्ट गर्दैनौँ भनेर भनिसकेका छ।
हो,
तर तिनै चर्चका युवाहरू जसलाई कारवाही गरिएको छ त्यो चाहिँ ठिक होइन, त्यहाँ नजानु भनेर भनिएको छ, त्यहीँ चाहिँ तिनै चर्चका जसले कारवाहीको लिस्टमा राखेको छ तिनै चर्चका मेम्बरहरू त्यहाँ पुग्छन्।
यही स्वभाव हो कि जेनजीको, यो राम्रो स्वभाव हो। यो मैले राम्रो चाहिँ कार्यक्रम भनेको छैन है, मैले के भन्दैछु, जेनजीको गुणहरूमा यो राम्रो गुण, यो हुनु चाहिँ उनीहरूको गुण हो कि, अनि यो चाहिँ राम्रो गुण हो जेनजीमा। उनीहरू किन त्यहाँ जाँदैछन्
हो, त्यो कहिले चर्चले पहिचान गरे?
होइन?
मेरो प्रश्न त्यो हो है,
चर्चले नजानु भन्दै गर्दाखेरि उनीहरू त्यहाँ गइराखेका छन्, किन गइराखेका छन्? त्यसको यो चाहिँ उनीहरूको एक किसिमको क्यारेक्टरिस्टिक
किन त्यहाँ जाँदैछ, किन त्यहाँ जाँदैछ, तर हामीले बोलाएको ठाउँमा, तपाईँहरूको चर्चले बोलाएको ठाउँमा किन जाँदैन? जान्छन्, तर सहभागिता निष्क्रिय सहभागिता हुन्छ त्यहाँ।
हो।
उनीहरूले खोजेको कुरा त्यहाँ पाउँदैन। गोदावरीको हलमा जान्छन्, त्यहाँ उनीहरूले खोजेको कुरा पाउँछन्, खोजेको भन्दा बढी पाउँछन्,
अब तपाईँले खोजेको कुरा भन्दै गर्दाखेरि चाहिँ यदि चर्चको लिडरसिपले त्यो गलत छ है भन्ने कुरा देखिसकेपछि अब युवाहरू त्यहाँ गयो भने फेरि त्यही गलत कुरा खोज्दै गएको रहेछन् है त जेनजीहरू त भन्ने कुरा सिद्ध हुन्छ फेरि होइन। कुरा चाहिँ के हो भने जेनजीको गुणहरूमध्ये एउटा गुण चाहिँ के हो भने उनीहरू चाहिँ एक्सप्लोर हुन चाहन्छन्। उनीहरूसँग धेरै ज्ञान, इनोभेटिभ छ, उनीहरूसँग ज्ञान छ के।
इनोभेटिभ हुन्छन् होइन,
त्यो ज्ञानलाई, उनीहरूसँग भएको क्षमतालाई चर्चले ब्रोडर स्पेस दिन सकिरहेको छैन, त्यस कारण उनीहरू बाहिर जाने हो कि ब्रोडर स्पेस खोलिरहेको। त्यस कारण हामीले चर्चमा ब्रोडर स्पेस दिउँ न उहाँहरूलाई, त लिडरसिप गर्न पनि हामी त खुसी हुनुपर्छ त, नयाँ पुस्ताहरू आएर झन् राम्रो गर्न थालिसकेपछि त होइन र। त्यस कारणले गर्दाखेरि त्यो ब्रोडर स्पेस हामीले चर्चमा दियौँ भनेदेखि जेनजी त्यहाँ जाँदैन कि, त्यो समूह त्यहाँ जाँदैन, उनीहरूले बुझ्न पाउँछन्। तर हामीले यहाँ ब्रोडर स्पेसै दिँदैनौँ, हामी चाहिँ एकदमै के भन्छ त्यसलाई कन्जुसाई लिडरसिप गरिराखेका हुन्छौँ, कन्ट्रोल गरिराखेका छौँ होइन।
कन्ट्रोल गरिराख्ने होइन,
एउटै मान्छेले डिसिजन गरिराखेको छ अनि डिसिजन पनि उति नै खेर चेन्ज गरेको छ होइन, जतिखेर जुन सिचुएसनमा जे मन लाग्यो त्यही डिसिजन चाहिँ लिडर्सले गरिराखेको छ भनेदेखि जेनजी त होइन नि त। जेनजीले तपाईँ विचार गर्नुहोस् त, एउटा सानो विषय पनि ओपन डिस्कस हुन्छ कि उनीहरूसँग, तर लिडरसिप अहिले के छ, ओपन डिस्कस गर्न चाहन्छ?
चाहँदैन
चाहँदैन नि त। त्यो हो कि क्यारेक्टरिस्टिक त्यो हो, बुझ्नुपर्ने कुरा त्यो हो,
भनेको पुस्तान्तरण पनि हुँदैछ, त्यो सँगसँगै हस्तान्तरण पनि गर्नु पर्यो भन्ने शिक्षा पनि हो नि।
हस्तान्तरण हुँदैछ होइन। अनि त्यसले त चर्चलाई विकास गर्छ नि त।
चर्च भनेको त हामी त यो त विश्वासीहरू सबै प्रधान पुजारीगिरीहरू भएको ठाउँ हो नि त। यहाँ पास्टर मात्र प्रधान पुजारी त होइन, यहाँ त विश्वासीहरू पनि पुजारीहरू हो नि त। त्यस कारणले त्यो भनेको के हो भने every members has the right to exercise gift in the church, होइन। हरेक व्यक्तिलाई परमेश्वरले वरदानहरू दिनुभएको छ। सेवाको वरदान भनेको सेवाको वरदानहरू हुन् तिनीहरू। अनि त्यो चाहिँ उनीहरूले मण्डलीमा एक्सर्साइज गर्न पाउनुपर्छ, मण्डलीमा त्यो प्रयोग हुनु पाउनुपर्दछ। अनि त्यो चाहिँ परमेश्वरको योजना हो। त्यस कारणले गर्दा जब हामीले जेनजीलाई ब्रोडर स्पेस त्यहाँ उपलब्ध गरिराखेको छौँ चर्चमा भनेदेखि त उनीहरूलाई बाहिर जानुपर्ने जरुरतै पर्दैन नि त। जब हामीले एकदमै के भनौँ त कन्जर्भेटिभ खालको, अलिकति कन्भेन्सनल खालको लिडरसिप गरिराखेका हुन्छौँ, अलिक रूढिवादी खालको लिडरसिप गरिराखेका हुन्छौँ भनेदेखि चाहिँ उनीहरूले त्यो ब्रोडर स्पेस पाउँदैनन्। उनीहरूको एक्सेस, उनीहरू त हरेक ठाउँमा एक्सेस हुन थाल्छ कि। म उदाहरण दिन्छु, हाम्रो चर्चमा अगाडिपट्टि पुलपिट राख्ने ठाउँमा स्टेज छ भनौँ न, होइन। अनि कतिजना अगुवाहरूले चाहिँ अगाडिपट्टि चाहिँ त्यो के भन्छ ग्रिलको बारहरू लगाएर राम्रो देखाउने हुन्छ।
हो।
अनि मैले भने त्यो लगाउनु हुँदैन, स्टेज खुला हुनुपर्छ। Every person can easily access the sanctuary, होइन। अनि त्यो एकदम खुला हुनुपर्छ, चाहे त्यो नानी होस् जे होस्। चर्च भनेको त के हो न, पापीहरू आउने ठाउँ त हो नि, होइन। सबै सजिलो गरेर आउन सक्नु पऱ्यो नि, धर्मी पनि पापी पनि सजिलै गरी त्यहाँभित्र आउन सक्नु पाओस्। अनि उसले आफ्नो पापहरू क्षमा माग्ने, पश्चाताप गर्ने ठाउँ हो नि त त्यहाँ। त्यस कारणले गर्दा हरेक पुस्तालाई, हरेक व्यक्तिलाई सहज बनाउने गरी उनीहरूको इन्भल्भमेन्ट, स्ट्रङ इन्भल्भमेन्ट अनि उनीहरू स्ट्रङ इङ्गेज हुने ठाउँ हामीले बनाइदियो भनेदेखि जेनजीलाई हामीले रेस्पोन्ड गरेका हुन्छौँ, ल उनीहरूलाई सम्बोधन गरेका हुन्छौँ। तर अब हामीले त्यसो गरेनौँ भने जेनजीलाई हामीले इग्नोर गर्न पुग्छौँ। यदि इग्नोर गऱ्यौँ भनेदेखि जेनजी अब हाम्रो चर्चमा रहँदैनन्, उनीहरूले आफ्नो स्पेस खोजिराखेका हुन्छन्। उनीहरू ब्रोडर माइन्डका मानिसहरू छन्। उनीहरू तपाईँ टेक्नोलोजीको कुरा गर्नुहोस्, नलेजका कुराहरू गर्नुहोस्, इनोभेटिभ कुराहरू गर्नुहोस्, उनीहरू धेरै फार फार बेटर। होइन, त्यस कारणले गर्दाखेरि त्यो कुरालाई अब चर्चको लिडरसिपले बुझ्नुपर्छ, अब चर्चका संस्थाहरूले बुझ्नुपर्छ, होइन, छाता सङ्गठनहरूले यो कुराले बुझ्नुपर्छ। अनि उनीहरूले चाहिँ कसरी अब यो ग्रुपलाई यदि हामीले व्यवस्था गऱ्यौँ भने त यो ग्रुप त भोलि अरूबाट परिचयित हुन्छ नि त, फेरि हाम्रो हातबाट त फुत्किन्छ नि त उनीहरू। त्यसै गरिकन हामी चर्च भनेको त समुदायमा छौँ नि त, यो देशमा पनि हाम्रो त्यति नै उत्तरदायी हुन्छ, देशप्रति नै हामी त्यति नै जवाबदाही हुन्छ। त्यस कारण देश निर्माणमा, देशको राजनीतिमा चर्चको पनि भूमिका त्यति नै महत्त्वपूर्ण हुन्छ। र हामीले यो जेनजी ग्रुपलाई अझै धेरै परिपक्व बनाउँदै उनीहरूलाई अझ धेरै सङ्गठित रूपमा चर्चले प्रोत्साहन गर्दै देश निर्माणको निम्ति चाहिँ पठाउन सक्नुपर्छ अब चर्चको लिडरसिपले।
समय र संवादका लागि धन्यवाद।
धेरै धन्यवाद।